अध्याय-10। भगवानको ऐश्वर्य। भूय एवं महाबाहो शृणु मे परमं वचः यदहं प्रीयमाणाय वक्ष्यामि हितकाम्यया। भगवानले भन्नुभयो, हे महाबाहु अर्जुन, फेरि सुन, तिमी मेरा प्रिय मित्र भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएका ज्ञानमध्ये सर्वश्रेष्ठ ज्ञान हो। तात्पर्य, भगवान शब्दको व्याख्या पराशर मुनिले यसरी गरेका छन्, जोसँग सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण धन, सम्पूर्ण ज्ञान, सम्पूर्ण सौन्दर्य र सम्पूर्ण त्याग यी छवटै ऐश्वर्य छन्, उहाँलाई भगवान भन्दछन्। भगवान कृष्ण यो धराधाममा उपस्थित हुनुहुँदा उहाँले उपयुक्तै छवटै ऐश्वर्यको प्रदर्शन गर्नुभएको थियो। त्यसैले पराशर जस्ता महान ऋषिहरूले उहाँलाई भगवानका रूपमा स्वीकारेका थिए। अहिले यहाँ कृष्णले अर्जुनलाई आफ्ना कार्य तथा ऐश्वर्यहरू सम्बन्धी अत्यन्त गोपनीय ज्ञानको शिक्षा दिइरहनु भएको छ। पहिला नै सातौं अध्यायको प्रारम्भसँगै भगवानले आफ्ना विभिन्न शक्तिहरू र ती शक्तिले कसरी कार्य गर्दछन् भन्ने बारे भनिसक्नु भएको छ। अध्यायको प्रारम्भसँगै भगवानले आफ्ना विभिन्न शक्तिहरू र ती शक्तिहरूले कसरी कार्य गर्दछन् भन्ने बारे भनिसक्नु भएको छ। अब यो अध्यायमा उहाँले अर्जुन समक्ष आफ्ना विशिष्ट ऐश्वर्यहरूको वर्णन गर्नुहुन्छ। पहिलेको अध्यायमा उहाँले दृढ विश्वासका साथ भक्ति स्थापना गर्ने आफ्ना विविध शक्तिहरूको स्पष्ट व्याख्या गरिसक्नु भएको छ। फेरि यस अध्यायमा पनि उहाँले अर्जुनसँग आफ्ना अभिव्यक्तिहरू तथा उनी अनेक ऐश्वर्यहरूका बारेमा चर्चा गर्नुहुन्छ। मानिसले भगवानका बारेमा जति जति सुन्दै जान्छ त्यति त्यति ऊ भगवत भक्तिमा दृढ हुँदै जान्छ। अत मानिसले भक्तहरूको सत्सङ्गमा रहेर निरन्तर भगवानका लीला चर्चाहरू सुन्नु पर्दछ। यसो गर्नाले भक्ति भावनाको विकास हुन्छ। भक्तहरूका समाजमा हुने यस्ता चर्चाहरू केवल ती व्यक्तिहरूका बीचमा हुन सक्दछन् जो वास्तवमा कृष्ण भावनाका लागि उत्सुक छन्। यस्ता चर्चाहरूमा अरूहरूले भाग लिन सक्दैनन्। भगवान अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, अर्जुन, तिमी मेरा अत्यन्त प्यारा छौ, त्यसैले तिम्रै हितका लागि मैले यो चर्चा गरेको हुँ।
मेरो उत्पत्ति र ऐश्वर्यलाई न देवताहरूले जान्दछन् न त महर्षिहरूले जान्दछन्, किनभने म त हरेक दृष्टिबाट ती देवताहरू र महर्षिहरूको पनि उत्पत्तिको स्रोत हुँ। तात्पर्य, ब्रह्म संहितामा भनेको छ, भगवान कृष्ण नै परमेश्वर हुनुहुन्छ, कृष्णभन्दा ठुलो कोही छैन र उहाँ सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ। यहाँ स्वयं भगवानले आफूलाई सम्पूर्ण देवताहरू तथा ऋषिहरूका कारण हुँ भन्नुभएको छ। देवता तथा महर्षिहरूले पनि कृष्णलाई बुझ्न सक्दैनन्। उनीहरूले कृष्णको नाम तथा व्यक्तित्वलाई बुझ्न सक्दैनन् भने यस क्षुद्र पृथ्वी लोकका तथाकथित विद्वानहरूको के कुरा? भगवान किन सामान्य मानिसका रूपमा पृथ्वीमा आउनुहुन्छ र यस्ता असाधारण एवं आश्चर्यजनक कार्यहरू गर्नुहुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले कृष्णलाई जान्नका लागि त्यस्तो योग्यता र विद्वताको आवश्यकता छैन। देवताहरू तथा महर्षिहरूले पनि आफ्ना मानसिक चिन्तनद्वारा कृष्णलाई बुझ्ने प्रयास गरेका छन्, तर यस कार्यमा तिनीहरू सफल भएका छैनन्। महान देवताहरू पनि भगवानलाई बुझ्न सक्दैनन् भन्ने कुरा श्रीमद् भागवतमा स्पष्ट बताइएको छ।
तिनीहरूको चिन्तन सीमित हुन्छ किनभने तिनका इन्द्रियहरू अपूर्ण छन्, त्यसैले तिनीहरूको निराकारको अभिव्यक्ति हुँदैन। मानसिक चिन्तनद्वारा मात्रै तिनीहरू कुनै वस्तुको कल्पना गर्न सक्दछन्, तर यस्ता मूर्खतापूर्ण चिन्तनद्वारा कृष्णलाई बुझ्न सम्भव छैन। भगवान यहाँ अप्रत्यक्ष रूपले भन्नुहुन्छ, यदि कसैले परम सत्यलाई जान्न चाहन्छ भने म भगवानका रूपमा यहाँ उपस्थित।
भएको छु, म नै परमात्मा हुँ। यो कुरा मानिसले बुझ्नु पर्दछ। भगवान अचिन्त्य हुनुहुन्छ। त्यस्ता अचिन्त्य भगवानलाई प्रत्यक्ष रूपमा उपस्थित हुँदा मानिसले चिन्न सक्दैन, त्यही पनि उहाँ त्यहाँ विद्यमान रहिरहनुहुन्छ। हामीले श्रीमद्भागवत गीता र श्रीमद् भागवतमा उहाँका वाणीहरूको अध्ययन गरेपछि मात्र सच्चिदानन्दले परिपूर्ण कृष्णलाई यथार्थमा बुझ्न सक्दछौँ। भगवानको अपरा शक्ति अन्तर्गत रहेका व्यक्तिले भगवानलाई कुनै शासक शक्ति वा निराकार ब्रह्मका रूपमा अनुभव गर्दछन्, तर भगवानलाई यथार्थ रूपमा अनुभव गर्नका लागि मानिसले आफूलाई दिव्य अवस्थामा पुर्याउनु पर्दछ। अधिकांश मानिसहरू कृष्णलाई यथार्थ रूपमा बुझ्न सक्दैनन्। यस्ता विचारकहरूमाथि दया देखाउनका लागि अहैतुकी कृपावश उहाँले अवतार लिनुहुन्छ। यी चिन्तकहरू भगवानका असामान्य क्रियाकलापलाई देख्दा देख्दै पनि माया शक्तिको कल्मसले गर्दा निराकार ब्रह्म नै सर्वश्रेष्ठ हो भन्ने सोच्दछन्। भगवानका चरणमा पूर्णता समर्पित भएकाहरूले मात्र परमेश्वरका कृपाले कृष्ण नै परमात्मा हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। भगवानका भक्तहरूले निराकार ब्रह्मको वास्ता गर्दैनन्। आफ्नै श्रद्धा र भक्तिले तिनीहरूलाई तुरुन्त भगवानमा समर्पित बनाउँदछ अनि कृष्णका कृपाले तिनीहरू कृष्ण तत्त्व बुझ्न सक्ने हुन्छन्। यी बाहेक अरू कसैले पनि उहाँलाई चिन्दैनन्। जसलाई हामी आत्मा वा परमात्मा भनेर पूजा गर्दछौँ, उहाँ कृष्ण नै हुनुहुन्छ भन्ने कुरामा ठूला ठूला महर्षिहरू पनि सहमत छन्। जसले मलाई अजन्मा अनादि सबै लोकका महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोहरहित हो र त्यही व्यक्ति सबै पापहरूबाट मुक्त पनि हुन्छ। तात्पर्य भगवद् गीताको सातौं अध्यायमा भनेको छ, मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्ध्यय। अर्थात् जसले आध्यात्मिक क्षेत्रमा आफूलाई आत्मसाक्षात्कारको स्तरसम्म उठ्याउने प्रयास गरिरहेका छन् ती साधारण मानिस होइनन्। तिनीहरू अध्यात्म ज्ञान नभएका साधारण व्यक्तिहरूभन्दा लाखौं गुणा श्रेष्ठ हुन्। तर जो वास्तवमा आफ्नो आध्यात्मिक स्थितिलाई बुझ्ने प्रयास गर्दछ त्यसले कृष्ण भगवान नै हुनुहुन्छ भन्ने बुझ्दछ वा कृष्ण नै हरेक वस्तुका सञ्चालक अजन्मा हुनुहुन्छ भन्ने कुरा अनुभव गर्दछ। त्यो अत्यन्त सफल आध्यात्मिक अनुभूति प्राप्त गरेको व्यक्ति हो। कृष्णको वास्तविक अवस्थालाई पूर्णतया बुझेको व्यक्ति मात्रै सम्पूर्ण पाप कर्महरूबाट राम्ररी मुक्त हुन्छ। यहाँ भगवानलाई अज वा अजन्मा भनिएको छ, तर दोस्रो अध्यायमा उहाँ जीवात्मालाई भनिएको अजभन्दा भिन्न हुनुहुन्छ। भगवान भौतिक आसक्तिका कारणले जन्म लिने र मर्ने जीवात्माहरूभन्दा भिन्दै हुनुहुन्छ। बद्ध जीवहरूले आफ्नो शरीर परिवर्तन गर्दछन्, तर भगवानको शरीर अपरिवर्तनशील छ। उहाँ यो भौतिक संसारमा आउनुहुँदा पनि उस्तै शरीरमा अजन्मा नै भएर आउनुहुन्छ। त्यसैले चौथो अध्यायमा भनेको छ, भगवान आफ्नो अन्तरङ्ग शक्तिको सहायताले गर्दा भौतिक शक्ति वा अपरा शक्तिका अधीनमा रहनुहुन्न, उहाँ सधैँ पराशक्तिकै अधीनमा रहनुहुन्छ। यस श्लोकमा आएको व्यक्तिलोक महेश्वरम भन्ने शब्दावलीले के सङ्केत गरेको छ भने भगवान कृष्ण यस ब्रह्माण्डका सबै लोकहरूका परम स्वामी हुनुहुन्छ। सृष्टिभन्दा पूर्व पनि उहाँको अस्तित्व थियो र उहाँ सृष्टिभन्दा भिन्न पनि हुनुहुन्छ। सबै देवताहरू यसै जगतमा जन्मिएका हुन्, तर जहाँसम्म कृष्णको सम्बन्ध छ उहाँ अजन्मा हुनुहुन्छ। त्यसैले कृष्ण शिव ब्रह्मा जस्ता महान देवताहरूभन्दा पनि भिन्न हुनुहुन्छ। उहाँ ब्रह्मा, शिव र अरू सबै देवताहरूका स्रष्टा हुनुभएकाले सम्पूर्ण लोकहरूका परम पुरुष हुनुहुन्छ।
अत कृष्ण सृष्टि गरिएका सबै कुराहरूदेखि भिन्न हुनुहुन्छ। जसले उहाँलाई यस रूपमा चिन्दछ त्यो व्यक्ति तुरुन्त समस्त पापपूर्ण कर्मफलहरूबाट मुक्त हुन्छ। परम ज्ञान प्राप्त गर्नका लागि मानिसले सबै पापपूर्ण क्रियाकलापबाट मुक्त हुनुपर्दछ। भगवद् गीतामा भनिएअनुसार भगवानलाई भक्तिबाट मात्र जान्न सकिन्छ, अरू उपायबाट होइन। कृष्णलाई सामान्य मानिस मान्नु हुँदैन, पहिले नै भनिसकेको छ। केवल मूर्खहरू मात्र कृष्णलाई सामान्य मानिस ठान्दछन्। यसलाई फेरि यहाँ अलि भिन्नै प्रकारले वर्णन गरिएको छ। जो मूर्ख छैन र जसले भगवानको वास्तविक स्वरूपलाई राम्रोसँग बुझ्न सक्दछ त्यो सबै प्रकारका पापपूर्ण गतिविधिहरूबाट सधैँ मुक्त रहन्छ। देवकीका छोराका रूपमा चिनिनुहुने भगवानलाई कसरी अजन्मा मान्न सकिन्छ? यो प्रश्नको उत्तर श्रीमद् भागवतमा व्याख्या गरिएको छ। वसुदेव र देवकीका अगाडि कृष्ण प्रकट हुनुहुँदा उहाँ साधारण बालकका रूपमा जन्मनु भएको थिएन। त्यस समय उहाँ आफ्नो वास्तविक स्वरूपमा प्रकट हुनुभएको थियो र पछि मात्र उहाँले सामान्य बालकका रूपमा आफूलाई परिवर्तन गर्नुभएको थियो। कृष्णका निर्देशनमा रहेर जे गरिन्छ त्यो दिव्य हुन्छ। त्यस्तो कार्य शुभ वा अशुभ फलबाट दूषित हुन सक्दैन। भौतिक संसारमा यो शुभ र यो अशुभ भन्ने धारणा नै ठिक होइन। यो त मानिसको मानसिक चिन्तनमा भर पर्ने कुरा हो। वास्तवमा भन्ने हो भने भौतिक संसारमा शुभ भन्ने वस्तु नै केही छैन। प्रकृति स्वयं नै अशुभ भएका कारणले यहाँको हरेक वस्तु अशुभ छ। यो वस्तु पवित्र वा शुभ हो भन्नु त हाम्रो कल्पना मात्र हो। वास्तविक शुभ वा पवित्रमा भक्तिभाव र सेवाभावले पूर्ण कृष्ण भावना भावित क्रियाकलापमा भर पर्दछ। यदि हामी हाम्रा क्रियाकलापहरू शुभ वा पवित्र होउन् भन्ने चाहना गर्दछौँ भने परमेश्वरकै निर्देशनमा रहेर काम गर्नुपर्दछ। भगवानका यस्ता निर्देशनहरू श्रीमद्भागवत तथा श्री भगवद् गीता जस्ता प्रामाणिक शास्त्रहरूमा दिइएको छ। साथै सुयोग्य गुरुबाट पनि हामी यस्ता निर्देशन पाउन सक्दछौँ। सुयोग्य गुरु पनि भगवानकै प्रतिनिधि हुने हुनाले गुरुले दिने निर्देशन पनि प्रत्यक्ष रूपले भगवानकै निर्देशन हो। गुरुले, सन्तले र शास्त्रले दिने निर्देशन उस्तै प्रकारका हुन्छन्। यी तीन स्रोतहरूमा कुनै विरोधाभास रहँदैन। यस्ता निर्देशनमा गरिने सबै कार्यहरू संसारका शुभ वा अशुभ कर्मफलबाट मुक्त हुन्छन्। भक्तहरूको काम गर्ने शैली र मनोवृत्ति नै दिव्य र त्यागपूर्ण हुन्छन्। त्यसैलाई सन्यास भनिन्छ। भगवद् गीताको छैटौं अध्यायको पहिलो श्लोकमा अनाश्रित कर्मफलम भनिएको छ। जसले भगवानको आज्ञा अनुसार काम गर्नु नै मेरो कर्तव्य हो भन्ने ठानेर कर्म गर्दछ र आफ्ना कर्मको प्रतिफलको आशा राख्दैन, त्यो नै सच्चा सन्यासी हो। भगवानको निर्देशनमा रहेर कर्म गर्ने व्यक्ति नै यथार्थ सन्यासी वा योगी हो। सन्यासीको लुगा लगाएर मात्रै र योगीको अभिनय गरेर मात्रै कोही पनि सन्यासी वा योगी हुन सक्दैन। बुद्धि, ज्ञान, सन्देह र मोहबाट मुक्ति, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख, दुःख, जन्म, मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यश, अपयश लगायत जीवात्माहरूका सबै गुण वा भावहरू मबाट नै उत्पन्न हुन्छन्। तात्पर्य, जीवात्माका विविध किसिमका राम्रा नराम्रा सम्पूर्ण गुणहरूको उत्पत्ति कृष्णबाटै हुन्छ, जसको चर्चा यहाँ गरिन्छ। बुद्धि शब्दको अर्थ सही गलत छुट्याउने शक्ति हो भने ज्ञानको तात्पर्य आत्मा र पदार्थलाई चिन्नु हो। सामान्यतया विश्वविद्यालयीय शिक्षाबाट प्राप्त हुने ज्ञान पदार्थसँग मात्र सम्बन्धित हुन्छ। यस्तो ज्ञानलाई यहाँ ज्ञानका रूपमा स्वीकार गरिएको छैन। ज्ञानको अर्थ नै आत्मा र पदार्थ बीचको अन्तर थाहा पाउनु हो। आधुनिक शिक्षामा आत्माका सम्बन्धमा कुनै ज्ञान दिइँदैन। त्यहाँ केवल भौतिक पदार्थहरू र शारीरिक आवश्यकताका बारेमा मात्र ध्यान दिइन्छ। त्यसैले उक्त शैक्षिक ज्ञान पूर्ण छैन। असम्मोहको अर्थ हो सन्देह र भ्रमबाट मुक्ति।
यस्तो अवस्थामा पुग्नका लागि मानिसले प्रथमत दिव्य दर्शनलाई बुझ्नु पर्दछ अनि दुविधाबाट मुक्ति हुनुपर्दछ। यति भएपछि ऊ बिस्तारै तर निश्चित रूपले मोहबाट मुक्त हुन्छ। हरेक कुरालाई ध्यानपूर्वक र सतर्कतापूर्वक स्वीकार गर्नुपर्दछ। अन्धो बनेर कुनै कुरालाई ग्रहण गर्नु हुँदैन। क्षमा वा सहनशीलताको अभ्यास गर्नुपर्दछ। अरूका सानातिना अपराध वा गल्तीलाई सहन गर्नुपर्दछ वा क्षमा दिनुपर्दछ। मानिसहरूको हितका लागि जे जस्तो छ त्यसलाई जस्ताको त्यस्तै प्रस्तुत गर्नुलाई सत्य भनिन्छ। सत्यलाई गलत ढङ्गले प्रस्तुत गर्नु हुँदैन। हाम्रो सामाजिक चलन अनुसार भन्ने गरिन्छ, सत्य बोल्नु पर्दछ तर त्यो श्रवण गर्नका लागि रुचिकर हुनु पर्दछ। तर त्यो सत्य त होइन, सत्य त जस्ताको त्यस्तै बोलिदिनु पर्दछ, जसले गर्दा अरूहरूले पनि वास्तविक कुरा के हो भन्ने बुझ्न सकुन्। यदि कुनै मानिस चोर छ र ऊ चोर भएको जानकारी अरूलाई पनि दिइन्छ भने त्यो सत्य हो। कहिलेकाहीँ सत्य अप्रिय हुन सक्दछ, तापनि सत्य बोल्न हिचकिचाउनु हुँदैन। मानिसहरूको फाइदाका लागि वास्तविकता जे हो त्यही भनिदिनु नै सत्यको माग हो। सत्यको परिभाषा पनि यही हो। इन्द्रिय नियन्त्रण वा दमको अर्थ हो अनावश्यक एवं वैयक्तिक भोगमा इन्द्रियहरूलाई लगाउनु। इन्द्रियहरूका उचित आवश्यकताको पूर्ति गर्नलाई निषेध गरिएको छैन, तर आवश्यकता भन्दा बढी इन्द्रिय भोग गर्नु अत्याधिक उन्नतिमा बाधक बन्दछ। त्यसैले इन्द्रियहरूको अनावश्यक दुरुपयोग गर्नु हुँदैन। त्यसै गरी मनलाई पनि अनावश्यक विचारबाट रोक्नु पर्दछ। यसैलाई सम भनिन्छ। मानिसले धेरै धन कमाउने विचारमा मात्रै पनि आफ्नो समय खर्च गर्नुहुन्न। यो सोच्ने शक्तिको दुरुपयोग हो। मनलाई मानिसका मूलभूत आवश्यकताहरू बुझ्ने काममा लगाउनु पर्दछ र त्यसलाई आधिकारिक रूपमा प्रस्तुत गर्नुपर्दछ। शास्त्रवेत्ता, सन्त पुरुषहरू, आध्यात्मिक गुरुजनहरू र ठूला ठूला विचारकहरूका सङ्गतमा रहेर आफ्नो विचार शक्ति वा चिन्तन शक्तिको विकास गर्नुपर्दछ। आध्यात्मिक ज्ञान वा कृष्ण भावनाको अनुशीलन गर्नका लागि सधैँ अनुकूल मिलिरहनु नै सुख वा खुसी हो। त्यसै गरी कृष्ण भावनाको अनुशीलनमा असुविधा हुनु दुःख वा पीडाका स्थिति हो। कृष्ण भावनाको विकासका लागि जे कुरा अनुकूल हुन्छ त्यसलाई स्वीकार गर्नुपर्दछ र जुन कुरा प्रतिकूल हुन्छ त्यसलाई अस्वीकार गर्नुपर्दछ। भव अर्थात् जन्म शरीरसँग सम्बन्धित कुरा हो। जहाँसम्म आत्माको सम्बन्ध छ, आत्मा न कहिले जन्मन्छ न कहिले मर्दछ। यसको चर्चा हामीले भगवद् गीताको सुरुमै गरेका छौँ। जन्म र मृत्युको सम्बन्ध संसारमा आएर शरीर धारण गर्नुसँग छ। भविष्यका बारेमा गरिने चिन्ताका कारणले डर पैदा हुन्छ। कृष्ण भावनामा लागेका मानिसलाई डर हुँदैन, किनभने आफ्ना कर्मद्वारा स्वधाम अर्थात् भगवत धाममा पुग्दछु भन्ने कुरामा ऊ ढुक्क हुन्छ। फलस्वरूप उसको भविष्य पनि उज्जवल हुन्छ। तर अरूहरूलाई भने आफ्ना भविष्यका बारेमा केही जानकारी हुँदैन। आगामी जीवनमा के हुन्छ भन्ने ज्ञान तिनीहरूसँग हुँदैन। फलस्वरूप उनीहरू निरन्तर चिन्ताग्रस्त रहन्छन्। यदि चिन्ताबाट मुक्त हुन चाहने हो भने त्यसको सबैभन्दा राम्रो उपाय कृष्णलाई बुझ्नु र सधैँ कृष्ण भावनामा स्थित रहनु हो। यसो गर्नाले हामी समस्त डरबाट मुक्त हुन्छौँ। श्रीमद्भागवत 11.2.37 मा भनिएको छ, भयम द्वितीयाभिनि से सत सात, अर्थात् मायाका शक्तिमा फसेका कारणले हामीमा भय उत्पन्न हुन्छ। तर जो मायाका शक्तिबाट मुक्त छन्, जसलाई म भौतिक शरीर होइन भन्ने दृढ विश्वास छ, जसले आफूलाई भगवानकै अंश हुँ भन्ने ठानेका छन् र भगवानकै सेवामा आफूलाई संलग्न गराइराखेका छन्, तिनीहरूलाई कुनै डर हुँदैन। तिनीहरूको भविष्य अत्यन्त उज्जवल हुन्छ। यस्तो डर तिनीहरूलाई मात्र हुन्छ जो कृष्ण भावनामा संलग्न छैनन्। कृष्णका सेवामा अर्थात् कृष्णका भक्तिमा संलग्न व्यक्तिहरूलाई मात्र निर्भय वा अभय हुनु सम्भव छ। अहिंसाको तात्पर्य कसैलाई पनि दुःख नदिनु वा नसताउनु हो। धेरै राजनेताहरू, समाजसेवाहरू, परोपकारीहरू आदिबाट अनेक भौतिक कार्यहरू सम्पन्न हुन्छन्, तर त्यस्ता कार्यबाट त्यति राम्रो प्रतिफल भने दिन सक्दैनन्, किनभने ती राजनीतिज्ञहरू र परोपकारीहरूसँग कुनै दिव्य दृष्टि हुँदैन अनि मानव समाजका लागि वास्तविक लाभदायक कुरा के हो भने पनि तिनीहरूलाई थाहा हुँदैन। मानव देहको पूर्ण रूपमा सदुपयोग हुने काममा मानिसलाई प्रशिक्षित तुल्याउनु नै अहिंसा हो। मानिसको शरीर आत्मसाक्षात्कार गर्नका लागि हो। जुन संस्था वा सङ्गठनबाट यस प्रकारको उद्देश्यपूर्तिमा प्रोत्साहन मिल्दैन, त्यसबाट मानव देहप्रति हिंसा भएको ठहर्दछ। सामान्यतया जुन कार्यबाट मानिसको भविष्यमा आध्यात्मिक सुखको वृद्धि हुन्छ, त्यसलाई अहिंसा भनिन्छ। समता भन्ने शब्दले राग र द्वेषबाट मुक्ति भन्ने अर्थ बुझाउँदछ। अत्यन्त अनुराग पनि राम्रो होइन र अत्यन्त द्वेष पनि राम्रो होइन। राग र द्वेषबाट मुक्त भएर यो संसारलाई स्वीकार गर्नुपर्दछ। जुन जुन कुराले कृष्ण भावना वा कृष्ण प्रेम उत्पन्न गर्नमा सहयोग पुर्याउँदछन् तिनलाई स्वीकार्नु पर्दछ र जुन कुरा कृष्ण भावनामा प्रतिकूल छन् तिनलाई अस्वीकार गर्नुपर्दछ। यसलाई भनिन्छ समता। कृष्ण भावनामा लागेका व्यक्तिहरूका निमित्त न कुनै कुरा ग्राह्य हुन्छ न त्याज्य नै। कृष्ण भावनामा सम्पन्न गर्नका लागि त्यस वस्तुको उपयोगिता कति छ त्योसँग मात्र उसको सम्बन्ध हुन्छ। तुष्टि शब्दको अर्थ हो सन्तोष। अनावश्यक काम गरेर धेरैभन्दा धेरै भौतिक वस्तुहरूको सङ्ग्रह गर्ने काममा लालायित हुन हुँदैन। ईश्वरका कृपाले जे जति प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्नुपर्दछ। त्यसैलाई तुष्टि भनिन्छ। तपसको अर्थ तपस्या हो। यस अन्तर्गत वेदमा भनिएका अनेक विधि विधानहरूको पालना गर्नुपर्दछ, जस्तै बिहानै उठ्नु, स्नान गर्नु इत्यादि। कहिलेकाहीँ बिहानै उठ्ने काम निकै गाह्रो हुन्छ, तर स्वेच्छाले यस्ता कष्टहरू सहनुलाई तपस्या भनिन्छ। त्यसै गरी महिनाका केही निश्चित दिनहरूमा उपवास बस्ने विधान पनि छ। कसैलाई यस्तो उपवास बस्ने इच्छा नहुन पनि सक्दछ, तर कृष्ण भावनाको विज्ञानमा प्रगति गर्ने सङ्कल्प लिइसकेपछि यस किसिमका शारीरिक कष्टहरू पनि उठाउनै पर्ने हुन्छ। तर वैदिक निर्देशनका विरुद्ध उपवास गर्नु भने कुनै आवश्यकता छैन। मानिसले कुनै राजनीतिक कारणले उपवास गर्नुहुन्न। त्यस्तो उपवासलाई भगवद् गीतामा तामसी उपवास भनिएको छ। तामसी वा राजसी तरिकाले गरिएको कुनै पनि कार्यले आध्यात्मिक उन्नति हुन सक्दैन। सतोगुणमा रहेर गरिएको कुनै पनि कार्यले मानिसलाई समुन्नत बनाउँछ। त्यसैले वैदिक निर्देशनका अनुसार गरिएको उपवासले आध्यात्मिक ज्ञानलाई अझ समृद्ध बनाउँदछ। जहाँसम्म दानको सम्बन्ध छ, मानिसले आफ्नो आय आर्जनको 50% अंश कुनै पुण्य कार्यमा लगाउनु पर्दछ। तर कस्तो कार्यलाई पुण्य कर्म भन्ने? निश्चय नै कृष्ण भावनामा रहेर गरिने कार्यहरू पुण्य कर्म हुन् वा शुभ कार्य हुन्। यस्ता कार्यलाई शुभ कार्य मात्र नभनेर सर्वोत्तम भन्नुपर्दछ, किनभने कृष्ण स्वयं शुभ पुण्यमय हुनुहुन्छ। त्यसैले उहाँका कार्यहरू पनि शुभ मङ्गलमय हुन्छन्। अत कृष्ण भावनामा संलग्न व्यक्तिहरूलाई मात्रै यस प्रकारको दान दिनुपर्दछ। वैदिक साहित्यमा ब्राह्मणलाई दान दिनुपर्दछ भनिएको छ। यो प्रचलन अझ पनि चलिआएको छ। हुन त अहिले यसको रूप वेदमा वर्णन गरिए जस्तो छैन, तैपनि वेदको आदेश छ दान ब्राह्मणलाई नै दिनुपर्दछ। किन? किनभने तिनीहरू आध्यात्मिक ज्ञानको उच्च अनुशीलनमा लागेका हुन्छन्। आफ्नो सम्पूर्ण जीवनलाई ब्रह्म ज्ञान प्राप्त गर्ने कार्यमा लगाएका व्यक्ति ब्राह्मण मानिन्छन्। भनिएको पनि छ, ब्रह्मं जानाति ब्राह्मणम, अर्थात् जसले ब्राह्मणलाई जानेको छ त्यो ब्राह्मण हो। त्यसैले ब्राह्मणलाई दान दिइने गरेको हो, किनभने उनीहरू निरन्तर उच्चतम आध्यात्मिक सेवामा लागिरहेका हुन्छन् र जीविकोपार्जन गर्ने समय तिनले पाउँदैनन्। वैदिक साहित्यमा सन्यासीहरूलाई पनि दान दिने आदेश छ। सन्यासीहरू ढोका ढोकामा गएर भिक्षा माग्दछन्, तर यस्तो भिक्षा उनीहरूले आय आर्जनका लागि होइन, ज्ञानको प्रचारका लागि माग्दछन्। गृहस्थहरूलाई अज्ञानको घोर निन्द्राबाट उठाउनका लागि सन्यासीहरू भिक्षा माग्ने बहानाले घर घरमा जाने गर्दछन्। पारिवारिक क्रियाकलापमा संलग्न रहँदा गृहस्थहरू आफ्नो जीवनको वास्तविक उद्देश्य कृष्ण भावनामा जागृत गर्ने कार्य नै बिर्सिन पुग्दछन्। त्यसैले भिक्षार्थी बनेर सन्यासीहरू गृहस्थ कहाँ पुग्दछन् र तिनीहरूलाई कृष्ण भावनामा उत्प्रेरित गर्दछन्। यो उनीहरूको कर्तव्य पनि हो। वेदमा भनिएको छ, मानिसले जागरुक भएर मानव जीवनमा प्राप्त गर्नुपर्ने कुरा पाएरै छोड्नु पर्दछ। सन्यासीहरूद्वारा यही विधि र यही ज्ञान वितरण गरिन्छ। त्यसैले सन्यासीहरूलाई र ब्राह्मणहरूलाई यस्तै उत्तम कार्य गरे बापत दान दिनुपर्दछ। दान भन्ने कुरा मनमानी किसिमले जोसुकैलाई दिने विषय होइन। यशस अर्थात् कीर्ति वा प्रसिद्ध पनि भगवान चैतन्य महाप्रभुले भने अनुसारको हुनुपर्दछ। उहाँले भन्नुभएको छ, त्यही व्यक्ति प्रसिद्ध हुन्छ जो महान भक्तका रूपमा चिनिएको छ। वास्तविक कीर्ति भनेकै यही हो। कृष्ण भावनामा महान भएको व्यक्ति नै विख्यात हुन्छ र त्यो मानिस वास्तवमै प्रसिद्ध हुन्छ। यी सारा गुणहरू संसारभरिका मानव समाजमा र देव समाजमा पनि प्रकट हुन्छन्। अन्य लोकहरूमा पनि विभिन्न किसिमका मानिसहरू छन् र यी गुणहरू त्यहाँ पनि छन्। कृष्ण भावनामा उन्नति गर्न चाहनेहरूका लागि कृष्णले यी सबै गुणहरू उत्पन्न गरिदिनुहुन्छ, तर यिनको विकास भने मानिसले स्वयं आफै भित्रबाट गर्नुपर्दछ। भगवानको भक्तिमय सेवामा लागेको व्यक्तिले भगवानको योजना अनुसार सम्पूर्ण असल गुणको विकास गर्दछ। हामीले संसारमा राम्रा वा नराम्रा जे जस्ता वस्तुहरू देख्दछौँ ती सबैको मूल कृष्ण नै हुनुहुन्छ। कृष्णमा नभएको कुनै पनि वस्तु यस संसारमा स्वतः उत्पन्न हुनै सक्दैन। यही नै वास्तविक ज्ञान हो। हामीले वस्तुहरूलाई भिन्न भिन्नै किसिमले अवस्थित भएको देखे पनि ती हरेक वस्तु कृष्णबाटै प्रभावित हुन्छन्, उत्पन्न हुन्छन्। यसको अनुभूति हामीमा हुनुपर्दछ। 7 जना महर्षिहरू, त्योभन्दा पूर्वका 4 जना महर्षिहरू मनुहरू सबै मबाट अर्थात् मेरा मनबाट उत्पन्न भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भएका हुन्। तात्पर्य, भगवानले यहाँ ब्रह्माण्डका प्रजाहरूको अनुवंशिक वर्णन गर्नुभएको छ। ब्रह्माजी सबैभन्दा श्रेष्ठ जीव हुन् र उनी हिरण्यगर्भका नामले चिनिने परमेश्वरको शक्तिबाट जन्मेका हुन्। ब्रह्माबाट 7 महर्षिहरू र तीभन्दा पहिले सनक, सनन्दन, सनातन र सनतकुमार यी 4 महर्षिहरू उत्पन्न भए अनि त्यसपछि मनुहरूको जन्म भयो। यी 25 जना महान ऋषिहरू समस्त विश्व ब्रह्माण्डभरिका प्राणीहरूका प्रजापति मानिन्छन्।
सृष्टिमा अनगिन्ती ब्रह्माण्डहरू र अनगिन्ती लोकहरू छन् र ती प्रत्येक ब्रह्माण्ड तथा लोकहरू विभिन्न प्रकारका जीव योनिहरूले भरिएका छन्। ती सम्पूर्ण जीवात्माहरू यिनै 25 जना प्रजापतिहरूबाट जन्मिएका हुन्। कृष्णका कृपाले आत्मसाक्षात्कार गर्नुअघि ब्रह्माजीले 1000 दिव्य वर्ष तपस्या गरे अनि उनलाई सृष्टि कसरी गर्ने भन्ने कुराको ज्ञान भयो। त्यसपछि ब्रह्माबाट सनक, सनन्दन, सनातन र सनत कुमारको जन्म भयो। त्यसपछि रुद्रको जन्म भयो र त्यसपछि सप्तऋषिहरू जन्मिए। यस्तै प्रकारले भगवानकी शक्तिबाट सम्पूर्ण ब्राह्मणहरू र क्षेत्रीयहरूको जन्म भयो। ब्रह्मालाई पितामह भनिन्छ र कृष्णलाई प्रपितामह अर्थात् उहाँलाई पितामहका पनि पिता भनिन्छ।
भगवद् गीताको 11औं अध्यायमा यसको चर्चा गरिएको छ। मेरो यो ऐश्वर्य र योगमा जसलाई वास्तवमा पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अहैतुकी भक्तिमा लाग्दछ, यसमा कुनै सन्देह छैन।
तात्पर्य, आध्यात्मिक पूर्णताको सर्वोच्च परिणति भगवत ज्ञान हो। भगवानका विभिन्न ऐश्वर्यहरूमा दृढ विश्वास नभएसम्म मानिस भक्ति सेवामा लाग्न सक्दैन। भगवान महान हुनुहुन्छ भन्ने कुरा साधारणतया सबैलाई थाहा छ, तर भगवान कसरी महान हुनुहुन्छ भन्ने कुराको पूर्ण जानकारी सबै मानिसलाई हुँदैन। त्यसको विस्तृत विवरण यहाँ दिएको छ। भगवान कसरी महान हुनुहुन्छ भन्ने कुरा यथार्थ रूपमा जानेपछि मानिस स्वाभाविक रूपले भगवानको शरणागत बन्न पुग्दछ र आफूलाई सर्वदा भगवानकै सेवामा संलग्न गराउँदछ। भगवानका ऐश्वर्यको वास्तविक जानकारी पाएपछि भगवानका शरणमा पर्नु बाहेक अर्को विकल्प रहँदैन। श्रीमद्भागवत, भगवद् गीता र यस्तै अन्य साहित्यमा गरिएको वर्णनबाट यस किसिमको वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ। यस ब्रह्माण्डको प्रसारण व्यवस्था चलाउनका लागि सबै लोकहरूमा विभिन्न देवताहरूलाई नियुक्ति गरिएको छ। तीमध्ये केही प्रमुख देवताहरू हुन् ब्रह्मा, शिव, चार कुमारहरू र अन्य प्रजापतिहरू। ब्रह्माण्डभरिका प्रजाहरूका अनेकौं पितामहहरू छन् र ती सबैको जन्म भगवान कृष्णबाट भएको हो। भगवान कृष्ण नै समग्र पितामहहरूका पनि आदि पितामह हुनुहुन्छ। यी हुन् भगवानका केही ऐश्वर्यहरू। भगवानका यी ऐश्वर्यहरूप्रति दृढ विश्वास भएपछि मानिसले निसन्देह महान श्रद्धा र विश्वासका साथ कृष्णलाई स्वीकार गर्दछ र आफूलाई भगवत सेवामा संलग्न गराउँदछ। भगवानको प्रेमा भक्तिमा रुचि बढाउनका लागि नै यो विशिष्ट ज्ञानको आवश्यकता पर्दछ। भगवान कृष्णको महानतालाई बुझ्ने कुरामा उपेक्षा गर्नुहुन्न, किनभने कृष्णको महानता बुझेपछि मात्र भक्ति विज्ञानमा एकनिष्ठ हुन सकिन्छ। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। यो कुरा बुझेका बुद्धिमान जनहरू पुरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्दछन्। तात्पर्य, राम्रोसँग वेदको अध्ययन गरेको र चैतन्य महाप्रभु जस्ता महापुरुषहरूबाट ज्ञान प्राप्त गरेको विद्वानले नै यी ज्ञानहरूका उपयोग कसरी गर्नुपर्दछ भन्ने जानेको हुन्छ र त्यही व्यक्तिले भौतिक र आध्यात्मिक दुवै जगतका हरेक वस्तुका मूल कारण कृष्ण नै हुनुहुन्छ भन्ने पनि बुझेको हुन्छ। यस प्रकारको ज्ञानले ऊ भगवत भक्तिमा स्थिर हुन्छ। यस्तो व्यक्ति कुनै मूर्खता वा व्यर्थका टीका टिप्पणीहरूबाट कहिले पथभ्रष्ट हुन सक्दैन। कृष्ण नै ब्रह्मा, शिव र अन्य सबै देवताहरूका मूल स्रोत हुनुहुन्छ भन्ने कुरामा वैदिक साहित्य सहमत छ। अथर्ववेद उपनिषद 1:24 मा भनिएको छ, यो ब्राह्मणम विदधाति पूर्व यो वै वेदाश्च गापयति स्म कृष्णम। अर्थात् सुरुमा कृष्णले नै ब्रह्मालाई वैदिक ज्ञानको उपदेश दिनुभएको हो र उहाँले नै भूतकालमा वैदिक ज्ञानको प्रचार गर्नुभएको हो। फेरि नारायण उपनिषदमा भनिएको छ, अथ पुरुषो हवै नारायणो कामयत्य प्रजा सृजयति। अर्थात् त्यसपछि भगवान नारायणले जीवहरूको सृष्टि गर्ने इच्छा गर्नुभयो। उपनिषदमा अगाडि भनिएको छ, नारायणाद ब्रह्मा जायते, नारायणाद प्रजापति प्रजायते, नारायणादान इन्द्रो जायते, नारायणादष्टौ बहवो जायन्ते, नारायणादेकादश रुद्रा जायन्ते, नारायणान द्वादशादित्या। अर्थात् नारायणबाटै इन्द्र र 8 वासुहरू उत्पन्न हुन्छन्। नारायणबाटै 11 रुद्रहरू तथा 12 आदित्यहरू उत्पन्न हुन्छन्। नारायण कृष्णकै अंश विस्तार हुनुहुन्छ। उक्त वेदमा भनिएको छ, ब्राह्मण देवकी पुत्र देवकीका छोरा कृष्ण नै भगवान हुनुहुन्छ। अनि फेरि भनिएको छ, एको वै नारायण आसीन्न ब्रह्मा न ईशानो नापो नाग्निसमौ नेमेधावो वा पृथिवी न नक्षयात्री न सूर्य। अर्थात् सृष्टिका प्रारम्भमा केवल भगवान नारायण हुनुहुन्थ्यो। त्यस समय न ब्रह्मा थिए, न शिव थिए, न आगो थियो, न चन्द्रमा थियो, न ताराहरू थिए, न आकाश थियो, न त सूर्य नै थियो। महाउपनिषद 1 मा पनि भनिएको छ, शिवजी भगवानका निधारबाट जन्मिनु भएको हो। वेदहरू भन्छन् ब्रह्माजी र शिवजीका जन्मदाता भगवान नै हुनुहुन्छ, त्यसैले उहाँकै उपासना गर्नुपर्दछ। मोक्ष धर्ममा कृष्ण भन्नुहुन्छ, प्रजापतिं च रुद्रं च अहमेव सृजामि वै तौ हि मां न विजानीतो मम माया विमोहितौ।
अर्थात् प्रजापतिहरू शिव तथा अन्य देवताहरूको जन्म मबाट भएको हो। यद्यपि उनीहरूलाई हामी भगवानबाट उत्पन्न भएका हौँ भन्ने जानकारी छैन, किनभने तिनीहरू मेरी माया शक्तिबाट मोहित छन्। वराह पुराणमा पनि भनिएको छ।
नारायणं परो देवस्तस्माज्जातश्चतुर्मुखम् तस्माद्रुद्रो भवदेव स च सर्वज्ञतां गत। अर्थात् नारायण स्वयं भगवान हुनुहुन्छ, उहाँबाट ब्रह्मा उत्पन्न भए र ब्रह्माबाट शिवको उत्पत्ति भयो। भगवान कृष्ण सम्पूर्ण प्रजाहरूका उत्पत्तिका स्रोत हुनुहुन्छ र उहाँ नै हरेक वस्तुका सबैभन्दा प्रभावशाली कारण मानिनुहुन्छ। उहाँ भन्नुहुन्छ, हरेकको जन्म मबाटै हुने भएकाले म नै सबैको पिता वा आदि स्रोत हुँ। प्रत्येक वस्तु मेरा अधीनमा छ र मभन्दा माथि कोही छैन। कृष्णभन्दा अर्को कुनै परम नियन्ता छैन। जसले वैदिक साहित्यलाई आधार बनाएर प्रामाणिक गुरुहरूबाट यस किसिमले कृष्ण तत्त्वलाई बुझ्दछ, उसले आफ्ना सम्पूर्ण शक्तिहरू कृष्ण भावनामा लगाउँदछ र स्वयं आफू सच्चा विद्वान बन्दछ। त्यस्ता व्यक्तिका तुलनामा कृष्णलाई राम्ररी नबुझेका अरू सबै व्यक्ति मूर्ख ठहरन्छन्। केवल मूर्खले मात्र कृष्णलाई सामान्य व्यक्ति ठान्दछ। कृष्ण भावनामा भावित भएको व्यक्ति मूर्खहरूद्वारा भ्रमित हुँदैनन्। त्यस्तो व्यक्तिले भगवद् गीतामा अप्रामाणिक टीकाहरू तथा व्याख्याहरूबाट आफूलाई टाढै राख्नु पर्दछ अनि दृढ सङ्कल्पका साथ कृष्ण भावनामा अग्रसर हुनुपर्दछ। मेरा शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्। तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। तात्पर्य, यहाँ शुद्ध भक्तहरूका विशेषताहरूको उल्लेख गरिएको छ। शुद्ध भक्तहरूले आफूलाई भगवानको दिव्य प्रेमा भक्तिमा पूर्णतया संलग्न राख्दछन्। उनीहरूको मन भगवान कृष्णको चरण कमलबाट पर हट्दैनन्। दिव्य विषयको मात्र चर्चा तिनीहरू गर्दछन्। यस श्लोकमा विशेष गरी शुद्ध भक्तका लक्षणहरूको वर्णन गरिएको छ। भगवानका भक्तहरू दिनको 24 घण्टा भगवानका गुण र लीलाहरूको गुणगान गर्नमा संलग्न रहन्छन्। तिनीहरूको हृदय तथा आत्मा निरन्तर कृष्णमै निमग्न भइरहन्छन् र अरू भक्तहरूसँग भगवानको चर्चा गर्न पाउँदा प्रसन्न हुन्छन्। भक्तिको प्रारम्भिक अवस्थामा सेवाबाटै उनीहरूले दिव्य आनन्दको अनुभव गर्दछन् र परिपक्व अवस्थामा वास्तविक भगवत प्रेममा अवस्थित हुन्छन्। त्यस्तो दिव्य अवस्थामा पुगिसकेपछि उनीहरूले भगवत धाममा प्राप्त हुने सर्वोच्च पूर्णताको आस्वादन गर्दछन्। चैतन्य महाप्रभु भन्नुहुन्छ, यो दिव्य भगवत भक्ति प्राणीहरूका हृदयमा बीज रोप्नु जस्तै हो। ब्रह्माण्डका विभिन्न लोकहरूमा असंख्य जीवात्माहरू विचरण गरिरहेका छन्। तीमध्ये केही जीवहरू मात्र महाभाग्यशाली हुन्छन्। फलस्वरूप तिनको भेट शुद्ध भक्तहरूसँग हुन्छ र तिनले भक्तिका बारेमा बुझ्ने अवसर प्राप्त गर्दछ। यो भक्ति बीज जस्तै हुन्छ। यदि यो भक्तिको बीज जीवका हृदयमा रोपियो र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्रको श्रवण तथा कीर्तन गरिराखियो भने निरन्तर मल जल दिनाले कुनै वृक्षको बीज वृक्षमा परिणत भएर फल दिन थाले जस्तै भक्ति रूपी बीजले पनि उम्रिएर बढेर फल दिन थाल्दछ। भौतिक जगतको आवरणलाई चिरेर ब्रह्मज्योति वा आध्यात्मिक आकाशमा प्रवेश नगरेसम्म उक्त भक्ति रूपी आध्यात्मिक बिरुवा पनि बिस्तारै बढिराख्दछ। आध्यात्मिक आकाशमा पुगेर पनि यो भक्ति रूपी बिरुवा सर्वोच्च लोक अर्थात् भगवान कृष्णको लोक गोलोक वृन्दावनमा नपुगेसम्म बढिरहन्छ, बढिरहन्छ। अन्ततोगत्वा यो बिरुवा भगवानका चरण कमलको शरणमा पुगेर त्यही विश्राम गर्दछ। बिस्तारै एउटा बिरुवा वृक्षका रूपमा बढेर फुल फल दिन सुरु गरे जस्तै यो भक्ति रूपी बिरुवा पनि श्रवण कीर्तन रूपी सिञ्चन प्रक्रियाले बढ्दछ र फल दिन थाल्दछ। चैतन्य चरितामृत मध्य लीला अध्याय 19 मा यसको वर्णन गरिएको छ। त्यहाँ भनिएको छ, भक्ति रूपी पूर्ण वृक्षले जब भगवानका चरण कमलको आश्रय ग्रहण गर्दछ, मानिस भगवानको प्रेममा निमग्न हुन पुग्दछ। जसरी पानी बिना माछा जीवित रहन सक्दैन, त्यसै गरी भगवत प्रेममा निमग्न भएको व्यक्ति पनि भगवानको सम्पर्क बिना एकछिन पनि रहन सक्दैन। यस्तो अवस्थामा भगवानसँगको सम्पर्कका कारणले भक्तले पनि दिव्य गुणहरू प्राप्त गर्दछ। भगवानका र भक्तका बीचमा कस्तो सम्बन्ध हुन्छ भन्ने विषयको वर्णनले श्रीमद्भागवतमा भरिएको छ। त्यसैले भक्तहरूका लागि श्रीमद्भागवत अति नै प्रिय ग्रन्थ हुन पुगेको छ। यसको उल्लेख स्वयं भागवत 12, 13, 18 मा पाइन्छ। श्रीमद्भागवत पुराण ममल्लम यद वैष्णवा प्रिययम। यस वर्णनमा भौतिक क्रियाकलापका बारेमा, आर्थिक विकासका सम्बन्धमा तथा इन्द्रिय तृप्ति वा मुक्तिका विषयमा केही वर्णन गरिएको छैन। श्रीमद्भागवत मात्रै एउटा यस्तो ग्रन्थ हो जसमा भगवान र भगवानका भक्तहरूको दिव्य स्वभावको पूर्ण विवरण पाइन्छ। यस प्रकार कृष्ण चेतनालाई आत्मसात गरेका व्यक्तिहरू यस्ता दिव्य साहित्यको श्रवणबाट निरन्तर आनन्द लिने गर्दछन्, जसरी वयस्क युवा युवतीहरू पारस्परिक मिलनबाट आनन्दित हुन्छन्। प्रेमपूर्वक मेरो सेवा गर्ने कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु र त्यही बुद्धिका सहायताले उसले मलाई प्राप्त गर्दछ। तात्पर्य, यस श्लोकमा प्रयोग भएको बुद्धियोगम शब्द निकै अर्थपूर्ण छ। हामीलाई थाहा छ, दोस्रो अध्यायमा अर्जुनलाई उपदेश दिँदै भगवानले भन्नुभएको थियो, तिमीलाई मैले धेरै कुरा भनिसके र अब म तिमीलाई बुद्धियोगको शिक्षा दिन्छु। त्यसैले यहाँ बुद्धियोगको व्याख्या गरिएको छ। कृष्ण भावनामा रहेर कार्य गर्नुलाई बुद्धियोग भनिएको छ र यही नै उत्तम बुद्धि हो। बुद्धिको अर्थ हो बुद्धि र योगको अर्थ हो यौगिक गतिविधि वा यौगिक उन्नति। यदि कोही आफ्नो नित्य धाम भगवत धाममा जाने प्रयासमा लागेको छ र भक्ति मार्गमा रहेर पूर्णतया कृष्ण भावनालाई अपनाएको छ भने त्यस्ता व्यक्तिका क्रियाकलापलाई बुद्धियोग भनिन्छ। अर्को शब्दमा भन्दा बुद्धियोग भनेको त्यो विधि हो जसद्वारा मानिस सांसारिक बन्धनबाट बाहिर निस्कन्छ। प्रगतिको परम लक्ष्य भनेको नै कृष्ण हुनुहुन्छ। मानिसले यसलाई बुझेका छैनन्। त्यसैले भक्तहरूको सत् र प्रामाणिक गुरुहरूको आवश्यकता पर्दछ। सर्वप्रथम त मानिसलाई उन्नतिको चरम लक्ष्य भनेको कृष्ण नै हुनुहुन्छ भन्ने जानकारी हुनु पर्यो। यसरी लक्ष्य स्पष्ट भइसकेपछि उक्त मार्गमा मन्द गतिमा भए पनि प्रगतिका पाइला बढ्दै जान्छन् र अन्त्यमा परम लक्ष्य प्राप्त हुन्छ। जीवनको परम लक्ष्य जानेर पनि यदि कुनै मानिस कर्मका फलमा लिप्त रहिरहन्छ भने त्यस्ता व्यक्तिका कामलाई कर्मयोग भन्दछन्। कृष्ण नै जीवनको लक्ष्य भन्ने जानेर पनि कृष्णलाई बुझ्नका लागि मानसिक चिन्तनमा रमाउने मानिसको कार्यलाई ज्ञान योग भनिन्छ। अनि यदि कसैले लक्ष्यको पहिचान गरिसकेर कृष्ण भावनामा तथा भक्ति योगमा रहेर कृष्णको खोजी गर्दछ भने त्यसले भक्ति योग वा बुद्धि योगमा काम गरिरहेको हुन्छ। यो नै परिपूर्ण योग हो। यो पूर्ण योग नै जीवनको सर्वोच्च सिद्ध अवस्था हो।
प्रामाणिक गुरु पाएर पनि र आध्यात्मिक सङ्गठनमा लागेर पनि यदि कसैलाई प्रगति गर्नका लागि पर्याप्त बुद्धि भएन भने अन्तर हृदयमा विराजमान कृष्णले उसलाई उपदेश दिनुहुन्छ। त्यो उपदेशद्वारा उसले बिना कठिनाई भगवानलाई प्राप्त गर्न सक्दछ। यसका लागि चाहिने योग्यता भनेको निरन्तर कृष्ण भावनामा रहेर प्रेम र भक्तिका साथ कृष्णलाई सबै प्रकारका सेवा अर्पण गर्नु हो। उसले कृष्णका लागि केही न केही सेवा गरिरहेकै हुनुपर्दछ, तर त्यो सेवा प्रेमपूर्वक हुनुपर्दछ। यदि कुनै भक्तसँग आत्मसाक्षात्कारका मार्गमा प्रगति गर्नका लागि पर्याप्त बुद्धि छैन, तर भक्ति कार्यमा निष्ठावान र समर्पित छ भने त्यस्तालाई प्रगति गर्ने अवसर भगवानले दिनुहुन्छ अनि अन्त्यमा उसले भगवानलाई प्राप्त गर्दछ। उनीहरूलाई विशेष कृपा गर्नका लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गरिदिन्छु। तात्पर्य, जब भगवान चैतन्य महाप्रभु बनारसमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको प्रचार प्रसार गरिरहनु भएको थियो, त्यस समय हजारौं हजार मानिसहरूले उहाँको अनुसरण गरिरहेका थिए। तर त्यस समयका बनारसका अत्यन्त प्रभावशाली विद्वान प्रकाशानन्द सरस्वतीले भने चैतन्य महाप्रभुलाई भावुक भनेर उपहास गर्दथे। कहिलेकाहीँ दार्शनिकहरू भक्तहरूलाई अज्ञानका अन्धकारमा परेका र दार्शनिक रूपले सोझा भावुकतावादी भनेर आलोचना गर्दछन्। वास्तवमा त्यो सत्य होइन। भक्ति मार्गमा कैयौँ ठूला ठूला विद्वानहरू छन् जसले भक्ति दर्शन प्रस्तुत गरेका छन्। तर यदि कुनै भक्तले तिनका दार्शनिक ग्रन्थहरू तथा गुरुबाट पर्याप्त लाभ नलिएका भए पनि भगवानको भक्तिमा एकनिष्ठ छ भने उसका भित्रबाट स्वयं भगवानले उसको सहायता गर्नुहुन्छ। त्यसैले कृष्ण भावनामा लागेको सच्चा भक्त ज्ञानविहीन हुँदैन। पूर्ण रूपले कृष्ण भावनामा रहेर भक्ति गर्नु नै उसको एकमात्र योग्यता हो। विवेक बिना कसैले पनि शुद्ध ज्ञान प्राप्त गर्न सक्दैन भन्ने विचार आधुनिक दार्शनिकहरूको छ। तिनीहरूलाई भगवानले यस्तो उत्तर दिनुभएको छ, पर्याप्त शिक्षा नपाएका भए पनि र वैदिक नियमहरूको पर्याप्त ज्ञान नभएका भए पनि यदि कोही शुद्ध भक्तिमा संलग्न छ भने यो श्लोकमा उल्लेख भए अनुसार भगवानले तिनको सहायता गर्नुहुन्छ। भगवान अर्जुनलाई भन्नुहुन्छ, चिन्तनद्वारा मात्रै आधारभूत रूपमा परम सत्य भगवानलाई बुझ्न सम्भव छैन। मानसिक प्रयत्न गरेर मात्रै भगवानलाई पाउन वा भगवानलाई बुझ्न असम्भव छ, किनभने परम सत्य भन्ने कुरा नै अति महान छ। चाहे कसैले लाखौं वर्षसम्म चिन्तन गरिरहोस् तापनि यदि ऊ समर्पित छैन र परम सत्यको प्रेमी छैन भने उसले कहिले पनि परम सत्य भगवान कृष्णलाई बुझ्न सक्दैन। केवल भक्ति सेवाद्वारा मात्र परम सत्य श्रीकृष्ण खुसी हुनुहुन्छ र आफ्नै अचिन्त्य शक्तिद्वारा उहाँले शुद्ध भक्तका हृदयमा आफूलाई प्रकट गर्नुहुन्छ। शुद्ध भक्तका हृदयमा त सधैँ कृष्णको निवास हुन्छ। कृष्णको उपस्थिति सूर्य जस्तो प्रकाशवान हुन्छ र त्यहाँ अज्ञानको अन्धकार तुरुन्तै समाप्त हुन्छ। शुद्ध भक्तमाथि हुने भगवान कृष्णको विशेष कृपा भनेको यही हो। करोडौं जन्मदेखि जम्मा भएको भौतिक सङ्गतको प्रदूषण र भौतिकवादी धुलोले मानिसको हृदय सधैँ आच्छादित रहन्छ। तर यदि भगवानको भक्तिमा संलग्न भएर निरन्तर हरे कृष्ण महामन्त्रको जप गरिराख्ने हो भने उक्त धुलो तुरुन्तै सफा हुन्छ र उसले विशुद्ध ज्ञान प्राप्त गर्दछ। मनुष्य जीवनका परम लक्ष्य भगवान विष्णुलाई बौद्धिक चिन्तन वा तर्कद्वारा होइन, नाम सङ्कीर्तन र भक्तिद्वारा प्राप्त गर्न सकिन्छ भन्ने हो।
शुद्ध भक्तले जीवनका आवश्यकताहरूका बारेमा चिन्ता गर्दैन, उसलाई कुनै कुराको चिन्ता गर्नै पर्दैन, किनभने उसका हृदयबाट अज्ञानको अन्धकार हट्न साथ प्रेमा भक्तिबाट प्रसन्न हुनुभएका भगवानले उसका हरेक आवश्यकताको परिपूर्ति स्वतः गरिदिनुहुन्छ। यही नै भगवद् गीताको उपदेश सार हो। भगवद् गीताको अध्ययनबाट मानिस पूर्णत भगवानमा समर्पित हुन सक्दछ र आफूलाई शुद्ध भक्तिमा लगाउन सक्दछ। भगवानले जिम्मेवारी लिन साथ ऊ सबै प्रकारका भौतिकतावादी प्रयासहरूबाट पूर्णत मुक्त हुन पुग्दछ। अर्जुनले भने, भगवान हजुर परम ब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अजन्मा हुनुहुन्छ र महानतम हुनुहुन्छ। नारद, असित, देवल, व्यास जस्ता ऋषिहरूले यही सत्यको पुष्टि गरिरहेका छन् र स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गरिरहनु भएको छ। तात्पर्य, यी दुईवटा श्लोकहरूमा भगवानले मायावादी दार्शनिकहरूलाई एउटा अवसर प्रदान गर्नुभएको छ, किनभने यहाँ परमात्मा जीवात्मा भन्दा भिन्न छ भन्ने कुरा स्पष्ट छ। यस अध्यायका चारवटा सारभूत श्लोकहरू सुनेपछि अर्जुन सम्पूर्ण सन्देहहरूबाट पूर्णत मुक्त भए र उनले कृष्णलाई भगवानका रूपमा स्वीकार गरे। उनले तुरुन्तै हजुर त परम ब्रह्म हुनुहुन्छ भनेर दृढतापूर्वक घोषणा गरे। यो भन्दा पहिले पनि कृष्ण म नै प्रत्येक वस्तु र प्रत्येक प्राणीहरूको आदिकारक हुँ भनिसक्नु भएको थियो। प्रत्येक देवता तथा प्रत्येक मनुष्य कृष्णमै निर्भर छ। अज्ञानका कारणले गर्दा नै मानिसहरू तथा देवताहरूले आफैलाई ईश्वर र भगवानबाट स्वतन्त्र व्यक्ति ठानेका हुन्। भक्ति गर्नाले यस प्रकारको अज्ञानता पूर्णत समाप्त हुन्छ। अघिल्लो श्लोकमा भगवानले यस कुराको पूर्ण व्याख्या गरिसक्नु भएको छ। अब यहाँ भगवानका कृपाले गर्दा वैदिक उपदेश अनुसार नै अर्जुनले उहाँलाई परम सत्यका रूपमा स्वीकार गरिरहेका छन्। आफ्ना घनिष्ठ मित्र भएका कारणले चाप्लुसीका भाषामा अर्जुनले उहाँलाई परम सत्य भगवान भनेका होइनन्। यी दुई श्लोकहरूमा अर्जुनले जे भनेका छन् त्यसको पुष्टि वेदका सत्य वचनहरूमा पनि भएको छ। वेदमा भनिएको छ, जसले भगवानको भक्ति गर्दछ त्यसले मात्र भगवानलाई बुझ्न सक्दछ, अरू कसैले पनि सक्दैन। यी श्लोकहरूमा अर्जुनले भनेका शब्दहरूलाई वैदिक आदेशहरूले पनि पुष्टि गरेका छन्। कुनोपनिषदमा भनिएको छ, परम ब्रह्म प्रत्येक वस्तुको आश्रय हुनुहुन्छ र सम्पूर्ण कुरा उनी परम ब्रह्म कृष्णमा आश्रित छ। यसको व्याख्या पहिल्यै भइसकेको छ। मुण्डक उपनिषदमा उल्लेख गरिएको छ, जुन परमेश्वरमा हरेक वस्तु आश्रित छ, उनी परमेश्वरलाई निरन्तर चिन्तन गरिरहनेहरूले मात्र अनुभूति गर्न सक्दछ। कृष्णको यो निरन्तर चिन्तनलाई स्मरण भन्दछन्। यो नवधा भक्ति मध्येको एउटा विधि हो। कृष्ण भक्तिकै माध्यमद्वारा मानिसले आफ्नो अवस्थालाई बुझ्न सक्दछ र यो भौतिक शरीरबाट छुटकारा पाउन सक्दछ। वेदहरूमा परमेश्वरलाई परम पवित्र भनिएको छ। जसले कृष्णलाई पवित्रका पनि पवित्र मान्दछ त्यो सम्पूर्ण पाप कर्महरूबाट शुद्ध हुन सक्दछ। भगवानका शरणमा नगइकन कोही पनि पाप कर्मबाट शुद्ध हुन सक्दैन। अर्जुनले कृष्णलाई वैदिक साहित्यको निर्देशन अनुसार नै भगवान मानेका हुन्। यसको पुष्टि नारद आदि महर्षिहरूद्वारा पनि गरिएको छ। कृष्ण साक्षात् भगवान हुनुहुन्छ, त्यसैले मानिसले सधैँ उहाँको ध्यान गर्नुपर्दछ र उहाँसँग दिव्य सम्बन्ध स्थापित गर्नुपर्दछ। कृष्ण परम अस्तित्व हुनुहुन्छ। उहाँ सम्पूर्ण शारीरिक आवश्यकता तथा जन्म र मृत्युबाट पनि मुक्त हुनुहुन्छ। यस कुराको पुष्टि अर्जुनले मात्र होइन, सम्पूर्ण वेद पुराण र इतिहास ग्रन्थले पनि गरेका छन्। सारा वैदिक साहित्यहरूमा कृष्णको यस्तै बयान गरिएको पाइन्छ र भगवान आफैले पनि चौथो अध्यायमा भन्नुभएको छ, म अजन्मा छु, तर पनि धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि यस पृथ्वीमा प्रकट हुन्छु। भगवान परम पुरुष हुनुहुन्छ, उहाँको कुनै कारण छैन, किनभने उहाँ सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ र सबै कुरा उहाँबाटै उत्पन्न हुन्छन्। यस्तो पूर्ण ज्ञान केवल भगवानकै कृपाद्वारा प्राप्त गर्न सकिन्छ। यहाँ पनि अर्जुनले कृष्णका कृपाले गर्दा नै आफ्नो विचार यसरी व्यक्त गरिरहेका छन्। भगवद् गीतालाई बुझ्न चाहने हो भने हामीले यी दुई श्लोकको भनाइलाई स्वीकार्नु पर्दछ। यसलाई भनिन्छ परम्परा प्रणाली, अर्थात् गुरु परम्पराको स्वीकृति। परम्परागत पद्धति बिना भगवद् गीतालाई बुझ्न सकिँदैन। तथाकथित विद्यालयीय शिक्षाद्वारा यो बुझ्नु सम्भव छैन। दुर्भाग्यवश विद्यालयको उच्च शिक्षामा घमण्ड गर्नेहरू वैदिक साहित्यका यति धेरै प्रमाणहरू हुँदाहुँदै पनि कृष्ण एउटा सामान्य व्यक्ति हुनुहुन्छ भन्ने दुराग्रहमा दृढ देखिन्छन्। हे कृष्ण, हजुरले मसँग भन्नुभएका सबै कुरा म पूर्ण सत्यका रूपमा स्वीकार गर्दछु। हे प्रभु, हजुरको व्यक्तित्वलाई न देवताहरूले बुझ्न सक्दछन् न असुरहरूले। तात्पर्य, श्रद्धाहीन आसुरी स्वभावका भएका मानिसले कृष्णलाई बुझ्न सक्दैनन् भन्ने कुरा अर्जुनले यहाँ स्पष्ट पारेका छन्। देवताहरूले त उहाँलाई बुझ्न सक्दैनन् भने आधुनिक विश्वका तथाकथित विद्वानहरूको के कुरा। परमेश्वरका कृपाले अर्जुनले कृष्ण नै परम सत्य हुनुहुन्छ र उहाँ नै पूर्ण पुरुष हुनुहुन्छ भन्ने बुझ्न सके। त्यसैले हामी पनि अर्जुनले देखाएका मार्गमा हिँड्नु पर्दछ। अर्जुनले भगवद् गीता श्रवण गर्ने अधिकार प्राप्त गरेका थिए। चौथो अध्यायमा भनिएको छ, भगवद् गीताको ज्ञान प्राप्त गर्ने गुरु परम्परा हराइसकेको थियो। त्यसैले अर्जुनद्वारा कृष्णले पुनः गुरु परम्पराको स्थापना गर्नुभयो, किनभने कृष्णले अर्जुनलाई आफ्ना परम प्रिय मित्र तथा महान भक्त मान्नुहुन्थ्यो। अत प्रस्तुत गीतोपनिषदको भूमिकामा उल्लेख गरिए अनुसार भगवद् गीताको ज्ञान गुरु परम्पराबाटै प्राप्त गर्नुपर्दछ। पहिले यो परम्परा विधि लुप्त हुन गएकाले यो प्रणाली पुनः सञ्चालन गर्न कृष्णले अर्जुनलाई रोज्नु भएको हो। कृष्णले भन्नुभएका सबै कुरा अर्जुनले स्वीकार गरेका थिए। त्यसैले हामीले अर्जुनको अनुसरण गर्नुपर्दछ अनि मात्र हामीले भगवद् गीताको सार तत्त्व बुझ्न सक्दछौँ र कृष्णलाई भगवान भनेर मान्न सक्दछौँ। हे परमपुरुष, हे सबैका उद्गम स्रोत, हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे देवताहरूका पनि देवता, हे ब्रह्माण्डका अधिपति, स्वयं हजुरले मात्रै आफ्नी अन्तरङ्ग शक्तिद्वारा आफूले आफैलाई जान्नुहुन्छ। तात्पर्य, अर्जुन र अर्जुनका अनुयायी जस्ता भनेर भक्तिका माध्यमबाट उहाँको सम्पर्कमा रहने व्यक्तिले मात्र परमेश्वर श्रीकृष्णलाई बुझ्न सक्दछ। नास्तिक तथा आसुरी स्वभावका मानिसले उहाँलाई बुझ्न सक्दैनन्। भगवानबाट टाढा लैजाने मानसिक चिन्तन एउटा गम्भीर पाप हो अनि जसले भगवानलाई बुझेको छैन त्यसले भगवद् गीताको टीका लेख्ने प्रयास नगरे पनि हुन्छ। भगवद् गीता कृष्णकै बाणी भएको हुनाले र यो एउटा कृष्ण विज्ञान नै भएको हुनाले यसलाई अर्जुनले जस्तै कृष्णबाटै बुझ्नु पर्दछ। यो गीता ज्ञान नास्तिक व्यक्तिहरूबाट ग्रहण गर्न हुँदैन। श्रीमद्भागवत 1.2.11 मा भनिएको छ। तीनवटा रूपमा परम सत्यको अनुभूति गर्न सकिन्छ। 1. निराकार ब्रह्मका रूपमा, 2. अन्तर्यामी परमात्माका रूपमा र 3. भगवानका रूपमा। त्यसैले परम सत्यको ज्ञानको अन्तिम अवस्थामा मानिस भगवानमा आइपुग्दछ। सामान्य मानिसले वा अन्तर्यामी परमात्मा अर्थात् निराकार ब्रह्मलाई साक्षात्कार गरेका व्यक्तिले पनि भगवानको व्यक्तित्वलाई नबुझ्न सक्दछन्। अत यस्ता मानिसले स्वयं कृष्णले भन्नुभएको भगवद् गीताका श्लोकहरूका माध्यमबाट भगवानलाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। कहिलेकाहीँ
निराकारवादीहरू कृष्णलाई भगवानका रूपमा वा भगवानको प्रमाणका रूपमा स्वीकार गर्दछन्, तापनि कैयौं मुक्त पुरुषहरू कृष्णलाई पुरुषोत्तमका रूपमा वा परमपुरुषका रूपमा बुझ्न सक्दैनन्। त्यसैले यहाँ अर्जुनले उहाँलाई पुरुषोत्तम भनेर सम्बोधन गरेका हुन्। यस्तो हुँदाहुँदै पनि मानिसले कृष्णलाई सम्पूर्ण जीवात्माका पिता हुन् भन्ने कुरा बुझ्न सकिरहेका छैन। अर्जुनले यहाँ उहाँलाई भूत भावना भनेर पनि सम्बोधन गरेका छन्। यदि कसैले उहाँलाई सम्पूर्ण जीवात्माका पिता हुनुहुन्छ भनेर जाने पनि उसले उहाँलाई परम नियन्ता पनि हुनुहुन्छ भन्ने कुरा बुझेको हुँदैन। त्यसैले उहाँलाई यहाँ प्रत्येकका परम नियन्ता भूतेश भनेर सम्बोधन गरिएको हो। यदि कसैले कृष्णलाई समस्त जीवात्माका परम नियन्ता हुनुहुन्छ भनेर बुझिहाल्यो भने पनि उसले उहाँलाई समस्त देवताहरूका पनि मूल हुनुहुन्छ भन्ने कुरा नबुझेको हुन सक्दछ। त्यसैले यहाँ देव देव अर्थात् देवताहरूका पनि पूजनीय देवता भनेर उहाँलाई सम्बोधन गरिएको छ। कसैले उहाँलाई सम्पूर्ण देवताहरूका पूजनीय देवता मानेर पनि उहाँ हरेक वस्तुका परम सञ्चालक स्वामी हुनुहुन्छ भन्ने कुरा नबुझेको हुन सक्दछ। त्यसैले यहाँ जगतपति भनेर पनि उहाँलाई सम्बोधन गरिएको छ। यसरी यो श्लोकमा अर्जुनको अनुभूतिद्वारा कृष्ण सम्बन्धी सत्यको स्थापना भएको छ र हामीले पनि कृष्णलाई सही रूपमा बुझ्नका लागि अर्जुनका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। जुन जुन विभूतिहरूद्वारा हजुर यस संसारमा व्याप्त भएर बस्नु भएको छ, कृपा गरेर ती सबै विभूतिहरूका बारेमा विस्तारपूर्वक मलाई भन्नुहोस्। तात्पर्य, यस श्लोकमा भगवान कृष्ण सम्बन्धी आफ्नो ज्ञानबाट अर्जुन पहिलेदेखि नै सन्तुष्ट थिए जस्तो देखिन्थ्यो। कृष्णका रूप कृपाले अर्जुनलाई उनको व्यक्तिगत अनुभव, बुद्धि, ज्ञान र यी साधनहरूबाट जे जति कुरा प्राप्त हुन सक्थ्यो सबै प्राप्त भएको थियो। यहाँ उनले कृष्णलाई भगवान नै मानिरहेका छन्। उनलाई कृष्ण भगवान हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। तैपनि कृष्णको सर्वव्यापी स्वभावका बारेमा व्याख्या गर्नका लागि उनीहरू उहाँसँग अनुरोध गर्दैछन्। सर्वसाधारण व्यक्तिहरू र निराकारवादीहरू विशेष गरेर भगवानको सर्वव्यापकताका विषयमा चिन्तनशील गरिरहन्छन्। त्यसैले यहाँ अर्जुनले कृष्णसँग आफ्ना विभिन्न शक्तिहरूद्वारा कसरी हजुर सर्वव्यापी रूपमा विद्यमान रहनुहुन्छ भनी सोधे। यहाँ के कुरा बुझ्नु पर्दछ भने अर्जुनले यो प्रश्न सामान्य मानिसहरूका तर्फबाट सर्वसाधारणको हितका लागि सोधिरहेका छन्। हे कृष्ण, हे परम योगी, मैले कसरी निरन्तर हजुरको चिन्तन गरौँ? हजुरलाई मैले कसरी जानु? हे भगवान, हजुरलाई म कुन कुन रूपमा स्मरण गरौँ? तात्पर्य, भगवान आफ्नै योग मायाद्वारा ढाकिनु भएको छ भन्ने कुरा यसभन्दा पहिलेका अध्यायहरूमा भनिसकेको छ। त्यसैले केवल समर्पित आत्मा र भक्तहरूले मात्र उहाँलाई देख्न सक्दछन्। आफ्ना मित्र कृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने कुरामा अर्जुन पूर्ण विश्वस्त भइसकेका छन्। तर उनी यहाँ त्यस्तो सामान्य विधि जान्न चाहन्छन् जसका सहायताले सर्वसाधारण मानिसहरूले पनि सर्वव्यापी भगवानलाई बुझ्न सकुन्। भगवान आफ्नै योग मायामा शक्तिद्वारा ढाकिएर रहने हुनाले सर्वसाधारण मानिस तथा नास्तिक र असुरहरूले उहाँलाई जान्न सक्दैनन्। फेरि पनि तिनीहरूकै लाभका लागि अर्जुन कृष्णसँग यी प्रश्नहरू सोधिरहेका छन्। माथिल्ला स्तरका भक्तहरू केवल आफ्नै जानकारीका लागि मात्र चिन्तित हुँदैनन्, बरु सम्पूर्ण मनुष्य जातिको ज्ञानका लागि चिन्तित रहन्छन्। त्यसैले अर्जुनले एउटा वैष्णव तथा भक्त भएका नाताले दयावश सर्वसाधारणका लागि भगवान सर्वव्यापी हुनुहुन्छ भन्ने ज्ञानको ढोका खोलिदिएका छन्। श्रीकृष्ण योग माया शक्तिका स्वामी हुनुहुन्छ, जसले गर्दा उहाँ सर्वसाधारणका लागि कहिले ढाकिने
र कहिले नढाकिने गर्नुहुन्छ। त्यसैले उहाँलाई यहाँ योगिन भनेर सम्बोधन गरिएको छ। कृष्णप्रति प्रेम नभएका सामान्य मानिसहरू कृष्णका बारेमा निरन्तर चिन्तन गर्न सक्दैनन्। फलस्वरूप उनीहरू भौतिक विषयको चिन्तन गर्न सुरु गर्दछन्। अर्जुनले यहाँ यस संसारका भौतिकवादी मानिसहरूको चिन्तनका विषयमा सोचिरहेका छन्। यहाँ प्रयोग गरिएका केसु केसु च भावुसे भन्ने शब्दावलीले भौतिक प्रकृतितर्फ संकेत गरेको छ। भाव शब्दको अर्थ हुन्छ भौतिक वस्तु। भौतिकवादी मानिसहरूले आध्यात्मिक रूपमा कृष्णलाई बुझ्न सक्दैनन्। उनीहरूलाई भौतिक वस्तुहरूमाथि मन एकाग्र गर्ने र भौतिक रूपमा कृष्ण कसरी प्रकट हुनुहुन्छ त्यसको दर्शन गर्ने प्रयास सल्लाह दिएको हुन्छ। हे जनार्दन, कृपा गरेर मेरो पनि हजुरको योग शक्ति तथा ऐश्वर्यहरूका बारेमा विस्तारपूर्वक वर्णन गर्नुहोस्। हजुरका शब्दरूपी अमृतको स्वाद जति सुन्यो उति मिठो हुने भएकाले हजुरका बारेमा सुनेर म कहिले अघाउँदिन। तात्पर्य, यस्तै प्रकारको निवेदन नैमिषारण्यका शौनकादि ऋषिहरूले सूत गोस्वामीसँग गरेका थिए। त्यो निवेदन यस प्रकार छ।
वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमैः यच्छृण्वतां रसज्ञानं स्वादु स्वादु पदे पदे।
अर्थात् उत्तम स्तुति प्रार्थनाहरूद्वारा प्रशंसित कृष्णका दिव्य लीलाहरू निरन्तर सुनिरहँदा पनि मानिस कहिले तृप्त हुँदैन। तर जसले कृष्णसँग आफ्नो दिव्य सम्बन्ध स्थापित गरेका छन् तिनले पाइला पाइलामा भगवानका लीला वर्णनको अलौकिक आनन्द अनुभूति गर्दछन्। यस प्रकार अर्जुन कृष्णका बारेमा विशेष गरी उहाँ सर्वव्यापी भएर कसरी रहनु भएको छ भन्ने बारेमा सुन्न उत्सुक छन्। जहाँसम्म अमृतम शब्दको कुरा छ, कृष्ण सम्बन्धी कुनै पनि चर्चा वा वर्णन अमृत जस्तै छ र यो अमृतको परीक्षण व्यवहारिक अनुभवद्वारा गर्न सकिन्छ। आधुनिक कथा, उपन्यास, इतिहास आदि भगवानका दिव्य लीलाहरूभन्दा भिन्न छन्, किनभने त्यस्ता सांसारिक कथा सुन्दा थकित हुन्छन्, तर कृष्ण सम्बन्धी कुरा सुनेर मानिस कहिले थकित हुँदैन। यसै कारणले गर्दा सारा संसारको इतिहास भगवानका अवतारका लीला प्रसङ्गले भरिएको छ। पुराणहरू विगत युगका इतिहास हुन् जो भगवानका विविध अवतारका लीलाहरूसँग सम्बन्धित छन्। त्यसैले गर्दा बारम्बार दोहोर्याएर पढिरहँदा पनि त्यहाँका विषयवस्तु सधैँ ताजा लागिरहन्छन्। भगवानले भन्नुभयो, हुन्छ, अब म तिमीलाई मेरा मुख्य मुख्य वैभव वा ऐश्वर्यले युक्त रूपहरूको वर्णन गर्दछु। तर अर्जुन, मेरा ऐश्वर्यको कुनै अन्त्य छैन। तात्पर्य, कृष्णको महानता र उहाँका विभूतिहरूलाई बुझ्न सम्भव छैन। व्यष्टि जीवात्माका इन्द्रियहरू सीमित छन्, त्यसैले ती सीमित इन्द्रियहरूका सहायताले कृष्णका समग्र क्रियाकलापलाई बुझ्नु असम्भव हुन्छ। कुनै विशेष समय र जीवनको कुनै विशेष अवस्थामा कृष्णलाई पूर्ण रूपले बुझ्न सकिँदैन। तैपनि भक्तहरू उहाँलाई बुझ्ने तथा उहाँका विषयमा जान्ने प्रयास गर्दछन्, किनभने कृष्ण सम्बन्धित विषयहरू अति रोचक हुन्छन्। भक्तहरूका लागि ती अमृत जस्ता हुन्छन्। यसरी भक्तहरूले ती कथावार्ताबाट आनन्द लिन्छन्। भगवानका ऐश्वर्यहरू र उहाँका विभिन्न शक्तिहरूको चर्चा गर्दा शुद्ध भक्तलाई दिव्य आनन्दको अनुभव हुन्छ। त्यसैले भक्तहरू भगवानका गुणानुवादहरू सुनिरहन र तिनका बारेमा चर्चा गरिरहन चाहन्छन्। प्राणीहरूले उहाँको ऐश्वर्य विस्तारलाई बुझ्न सक्दैनन्, यो कुरा कृष्णलाई थाहा छ। त्यसैले उहाँ आफ्ना विभिन्न शक्तिका मुख्य मुख्य रूपको मात्र वर्णन गर्न सहमत हुनुभयो। यस श्लोकमा प्रयोग गरिएका प्रधान्यत शब्द निकै महत्त्वपूर्ण छ, किनभने हामीले त भगवानका असीमित रूपहरूमध्ये केही प्रमुख विस्तारलाई मात्र बुझ्न सक्दछौँ, ती सबैलाई बुझ्न सम्भव छैन। यहाँ प्रयुक्त अर्को शब्द विभूतिले भगवानको त्यो ऐश्वर्यलाई संकेत गरेको छ।
जसद्वारा भगवानले समस्त विश्व ब्रह्माण्डलाई नियन्त्रण गर्नुभएको छ। अमरकोश अनुसार विभूति शब्दले विलक्षण ऐश्वर्यलाई बुझाउँदछन्। निराकारवादी वा अद्वैतवादीहरू न भगवानलाई विलक्षण ऐश्वर्यलाई बुझ्न सक्दछन् न उहाँका दैवी शक्तिहरूको प्रकाशलाई। भौतिक जगतमा र वैकुण्ठ लोकमा पनि अनेक रूपमा उहाँका शक्तिहरू विस्तारित भएका छन्। अब यहाँ कृष्णले सामान्य मानिसहरूले पनि प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने ऊ आफ्ना ती रूपहरूको बयान गर्दै हुनुहुन्छ। कृष्णले आफ्ना बहुरङ्गी शक्तिहरूको आंशिक वर्णन यसरी गर्नुहुन्छ। हे अर्जुन, म समस्त जीवात्माका हृदयमा निवास गर्ने परमात्मा हुँ र म नै सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त पनि हुँ। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनेर सम्बोधन गरिएको छ। निन्द्रा रूपी अन्धकारलाई जित्नेलाई गुडाकेश भनिन्छ। अज्ञानको अन्धकारमा सुतेका मानिसलाई भगवान कसरी यो संसारमा र वैकुण्ठ लोकमा प्रकट हुनुहुन्छ भन्ने कुरा बुझ्न सम्भव छैन। त्यसैले यहाँ कृष्णले अर्जुनलाई गुडाकेश भनेर सम्बोधन गर्नु महत्त्वपूर्ण छ। अर्जुन यस प्रकारको अज्ञान रूपी अन्धकार भन्दा माथि उठेका हुनाले भगवान उनलाई आफ्ना विभिन्न ऐश्वर्यहरूको वर्णन गर्न सहमत हुनुभएको हो। सर्वप्रथम कृष्णले अर्जुनलाई भन्नुभयो, मेरो आफ्नै प्रारम्भिक विस्तारका कारणले म नै सम्पूर्ण सृष्टिको आत्मा हुँ। सृष्टि हुनुभन्दा पहिले भगवानले आफ्नो मूल विस्तारद्वारा पुरुषको अवतार धारण गर्नुहुन्छ अनि उहाँबाट हरेक कुराको सुरुवात हुन्छ। त्यसैले उहाँ महत्तत्वका आत्मा हुनुहुन्छ। महत्त्व तत्त्व नै सृष्टिको कारण होइन। वास्तवमा त्यो महत्तत्व भित्र त स्वयं महाविष्णु प्रवेश गर्नुभएको छ। त्यसैले उहाँ सबैका आत्मा हुनुहुन्छ। यो दृश्यमान जगतमा आत्मा बनेर प्रवेश गर्ने महाविष्णु नै प्रत्येक प्राणीका परमात्मा बनेर प्रकट हुनुहुन्छ। आत्माको झिल्कोको उपस्थितिका कारणले नै प्राणीहरूले अस्तित्व रहेको हो भन्ने कुराको अनुभव हामीलाई छ। जसरी आत्माका अस्तित्व बिना शरीरको विकास हुन सक्दैन, त्यसै गरी परमात्मा कृष्ण प्रवेश नगरेसम्म यो भौतिक सृष्टिको विकास हुन सक्दैन। सुबल उपनिषदमा भनिएको छ, प्रकृत्यादि सर्वभूतान्तर्यामी सर्वशेषी च नारायणम, अर्थात् भगवान सम्पूर्ण ब्रह्माण्डहरूमा परमात्मा रूपले अवस्थित हुनुहुन्छ। श्रीमद् भागवतमा तीनवटा पुरुष अवतारको वर्णन गरिएको छ र तिनको वर्णन सात्वत तन्त्रमा पनि गरिएको छ। विष्णुस्तु त्रीणि रूपाणि पुरुषाख्यान्यथोविदम्, अर्थात् भगवानले यस श्लोकमा आफ्ना तीनवटा स्वरूपहरू कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णुलाई प्रकट गर्नुभएको छ।
ब्रह्म संहिता 5:47 मा महाविष्णु वा कारणोदकशायी विष्णुको वर्णन पाइन्छ, जस्तै यम कारणार्णवजले भजति स्म योगनिन्दामनन्त जगदण्डसरोमकूपम। सबै कारणहरूका पनि कारण भगवान कृष्ण महाविष्णुका रूपमा कारण समुद्रमा शयन गर्नुहुन्छ। त्यसैले भगवान यस विश्व ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ, जगतका पालनकर्ता हुनुहुन्छ र सम्पूर्ण शक्तिका संहारकर्ता पनि हुनुहुन्छ।
म आदित्यहरूमा म विष्णु हुँ, ज्योतिहरूमा म तेजस्वी सूर्य हुँ, वायुहरूमा म मरीचि हुँ र नक्षत्रहरूमा म चन्द्रमा हुँ। तात्पर्य, 12वटा आदित्यहरू छन्, तीमध्ये कृष्ण प्रमुख हुनुहुन्छ। आकाशमा चम्किरहेका ज्योतिपुञ्जहरूमा सूर्य प्रमुख हुन्। ब्रह्म संहितामा सूर्यलाई भगवानकै तेजस्वी नेत्र भनिएको छ। अन्तरिक्षमा 50 किसिमका वायुहरू प्रभावित छन्, तीमध्ये सबैका अधिष्ठाता मरीचिले कृष्णको प्रतिनिधित्व गर्दछन्। रातमा चम्किने ताराहरूमध्ये चन्द्रमा पनि प्रमुख छन्, अत चन्द्रमाले कृष्णको प्रतिनिधित्व गर्दछन्। यो श्लोकबाट के बुझिन्छ भने चन्द्रमा एउटा तारा हो र आकाशमा चम्किने यस्ता ताराहरूले सूर्यको प्रकाशलाई पनि परावर्तन गरिदिन्छन्।
ब्रह्माण्डभित्र अनेकौं सूर्य छन् भन्ने सिद्धान्तलाई वैदिक साहित्यले स्वीकार गरेको छैन। सूर्य एउटै छन् र सूर्यका प्रकाशले चन्द्रमा प्रकाशित हुन्छ। त्यसैगरी अन्य तारागणहरू पनि प्रकाशित हुन्छन्। चन्द्रमा पनि धेरै ताराहरू मध्येको एउटा तारा हो भन्ने सङ्केत यहाँ भगवद् गीतामा गरिएको छ। भगवद् गीतामा सङ्केत गरे अनुसार चन्द्रमा एउटा तारा हो, न चम्किरहेका ताराहरू सूर्य नभएर चन्द्रमा जस्तै हुन्। म वेदहरूमा सामवेद हुँ, देवताहरूमा म स्वर्गको राजा हुँ, इन्द्रियहरूमा म मन हुँ र समस्त प्राणीहरूमा म जीवन शक्ति वा चेतना हुँ। तात्पर्य, पदार्थ र आत्मामा के फरक छ भने पदार्थमा जीवात्माको जस्तो चेतना हुँदैन। त्यसैले जीवनको यो चेतना तत्त्व परम छ, शाश्वत छ। पदार्थको सम्मिश्रणबाट चेतना उत्पन्न गर्न सकिँदैन। म सम्पूर्ण रुद्रहरूमा शिव हुँ, यक्ष र राक्षसहरूमा म धनका देवता कुबेर हुँ, वसुहरूमा म अग्नि हुँ र सम्पूर्ण पर्वतहरूमा म सुमेरु हुँ। तात्पर्य, रुद्रहरू 11 छन्। तिनीहरूमा शङ्कर अर्थात् शिवजी प्रमुख हुनुहुन्छ। उहाँ भगवानको अवतार हुनुहुन्छ र उहाँ यस ब्रह्माण्डमा तमोगुणका अधिपति मानिनुहुन्छ। कुबेर यक्षहरू र राक्षसहरूका नायक हुन्, देवताहरूका कोषाध्यक्ष हुन् र उनले परमेश्वरको प्रतिनिधित्व गरेका छन्। सुमेरु पर्वत प्राकृतिकको स्रोत र साधनका दृष्टिले नाम चलेको सम्पन्न पर्वत हो। हे अर्जुन, म सम्पूर्ण पुरोहितहरूमा प्रमुख बृहस्पति हुँ। सबै सेनापतिहरूमा म कार्तिकेय हुँ र जलाशयहरूमा म समुद्र हुँ। तात्पर्य, इन्द्र स्वर्गका प्रमुख देवता हुन्, त्यसैले उनलाई स्वर्गका राजा भनिन्छ। जुन लोकमा उनले शासन गर्दछन् त्यसलाई इन्द्रलोक भनिन्छ। बृहस्पति इन्द्रका पुरोहित हुन् र इन्द्र सम्पूर्ण राजाहरूमा प्रमुख भएका हुनाले उनका पुरोहित बृहस्पति पनि पुरोहितका प्रमुख हुन्। जसरी इन्द्र सबै राजाहरूमा प्रमुख छन्, त्यसैगरी पार्वती र शिवका सुपुत्र कार्तिकेय पनि सबै सेनापतिहरूमा प्रमुख छन्। सम्पूर्ण पानीका भण्डारहरूमा समुद्र नै सबैभन्दा ठूलो जल भण्डार हो। कृष्णको प्रतिनिधित्व गर्ने यी सारा कुराले उहाँको महानताको परिचय दिइरहेका छन्।
म महर्षिहरूमा भृगु हुँ, वाणीमा म दिव्य ध्वनि ओंकार हुँ, समस्त यज्ञहरूमा म पवित्र जप यज्ञ हुँ र समस्त अचल वस्तुहरूमा म हिमालय हुँ।
तात्पर्य, ब्रह्माण्डका प्रथम जीवात्मा ब्रह्माजीले विभिन्न योनिहरूको विस्तार गर्नका लागि अनेक पुत्रहरू उत्पन्न गर्नुभयो। ब्रह्माजीका ती पुत्रहरूमा भृगु सबभन्दा शक्तिशाली ऋषि थिए। सम्पूर्ण दिव्य ध्वनिहरूमा ओमकार ध्वनिको कृष्णको प्रतिनिधित्व गर्दछ। सम्पूर्ण यज्ञहरूमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप नै कृष्णको पवित्रम प्रतिनिधि हो। कहिलेकाहीँ यज्ञमा पशुहरूको वध गर्ने पनि विधान छ, त्यहाँ हिंसा हुन्छ, तर यो हरे कृष्ण जप रूपी यज्ञमा हिंसा हुँदैन। यो सरलतम र पवित्रम यज्ञ हो। संसारमा जुन जुन कुरा शुभ छन् ती सबैले कृष्णको प्रतिनिधित्व गर्दछन्। त्यसैले संसारको सबैभन्दा ठूलो पर्वत हिमालय पनि भगवानकै प्रतिनिधि रूप हो। पहिलेको श्लोकमा मेरु पर्वतको उल्लेख छ, तर मेरु पर्वत अचल छैन। हिमालय भने सधैँ अचल छ, त्यसैले हिमालय मेरुभन्दा ठूलो हो। सबै वृक्षहरूमा म पिपलको वृक्ष हुँ, देवर्षिहरूमा म नारद हुँ, गन्धर्वहरूमा म चित्ररथ हुँ र सिद्ध पुरुषहरूमा म कपिल मुनि हुँ।
तात्पर्य, पिपलको रुख अग्ला रुखहरूमध्येको अति सुन्दर रुख हो। भारतवर्षका मानिसहरू आफ्ना प्रातःकालीन नित्यक्रियाका रूपमा प्राय पिपल वृक्षको पूजा गर्दछन्। नारद देवताहरू पनि पूजनीय ऋषि हुन्। उनी विश्व ब्रह्माण्डभरि नै महान भक्तका रूपमा मानिन्छन्। यस प्रकार भक्तका रूपमा उनी कृष्णका प्रतिनिधि हुन्। गन्धर्व लोक अति सुमधुर गायकहरूको निवासस्थल हो। तिनीहरूमा सबभन्दा राम्रा गायक चित्ररथ हुन्। सिद्ध पुरुषहरूमा देवहूतिका छोरा कपिल मुनिले कृष्णको प्रतिनिधित्व गर्दछन्। उनी कृष्णका एउटा अवतार पनि मानिन्छन् र श्रीमद् भागवतमा उनको दर्शनको उल्लेख गरिएको छ। पछि एक अर्का पनि कपिल भए, परन्तु तिनी नास्तिक थिए। अत यी दुईजना कपिलमा निकै ठूलो अन्तर छ। मलाई घोडाहरूमा अमृतका लागि समुद्र मन्थन गर्दा उत्पन्न भएको उच्चैश्रवा घोडा भन्ने जान। राज हात्तीहरूमा म ऐरावत हुँ र मानिसहरूमा म राजा हुँ। तात्पर्य, एक पटक देवताहरू र असुरहरू मिलेर समुद्र मन्थन गर्ने कार्यमा भाग लिएका थिए। यस मन्थनबाट अमृत र विष उत्पन्न भए अनि भगवान शिवले उक्त विष पिइदिनुभयो। अमृतका साथमा धेरै जीवात्मा पनि उत्पन्न भएका थिए। तीमध्ये एउटा थियो घोडा, जसलाई उच्चैश्रवा भनिन्छ। अमृतबाट अर्को पनि एउटा ऐरावत नाम गरेको हात्ती उत्पन्न भयो। यी दुई पशुहरू अमृतबाट उत्पन्न भएका हुनाले तिनीहरूको विशेष महत्त्व छ र तिनीहरू कृष्णका प्रतिनिधि हुन्। मानिसहरूमा राजा कृष्णको प्रतिनिधि हो। कृष्ण ब्रह्माण्डका पालनकर्ता हुनुहुन्छ र आफ्ना असल गुणका कारणले नियुक्त गरिएका राजाहरू पनि आफ्ना राज्यका पालनकर्ता हुन्छन्। महाराजा युधिष्ठिर, महाराज परीक्षित र भगवान राम जस्ता राजाहरू सबै अत्यन्त उच्च कोटिका धर्मात्मा थिए र तिनीहरू सधैँ आफ्ना जनताका भलाइका कुरा सोचिरहन्थे। वैदिक साहित्यमा राजालाई ईश्वरको प्रतिनिधि मानिएको छ, तर यस युगमा धार्मिक सिद्धान्तहरूको ह्राससँगै राजतन्त्रको पनि पतन भयो र अन्त्यमा अब विनाश नै हुन लाग्यो। तर बुझ्नुपर्ने कुरा के छ भने विगतमा धार्मिक राजाहरूका अधीनमा रहँदा मानिसहरू धेरै खुसी थिए। हतियारहरूमा म वज्र हुँ, गाईहरूमा म सुरभि हुँ, सन्तान उत्पत्तिका कारणहरूमा म प्रेमका देवता कामदेव हुँ र सर्पहरूमा म बासुकी हुँ। तात्पर्य, वज्र साँच्चैकै शक्तिशाली हो। यसले कृष्णका शक्तिको प्रतिनिधित्व गर्दछ। कृष्णलोक वा वैकुण्ठ लोकका गाईहरूलाई जुनसुकै समयमा पनि दुहुन सकिन्छ र जति आवश्यकता पर्दछ त्यति दुध तिनीहरूबाट लिन सकिन्छ। वास्तवमा यस्ता गाईहरू यस लोकमा पाइँदैनन्, तर कृष्ण लोकमा यस्ता गाईहरू रहेको उल्लेख छ। भगवानले यस्ता धेरै गाईहरू राख्नुहुन्छ जसलाई सुरभि भनिन्छ। भनिन्छ भगवान यस्तै गाईहरू चराउने काममा व्यस्त रहनुहुन्छ। गन्धर्व भनेको काम वासनाले इच्छा हो जसबाट असल सन्तान जन्मिन सक्दछन्। त्यसैले गन्धर्व पनि कृष्णकै प्रतिनिधि हो। कहिलेकाहीँ इन्द्रिय तृप्तिका लागि मात्रै पनि सम्भोग गरिन्छ, तर त्यस्तो सम्भोग कृष्णको प्रतिनिधि हुन सक्दैन। असल छोराछोरी जन्माउनका लागि गरिने सम्भोगलाई नै गन्धर्व भनिन्छ र त्यो कृष्णको प्रतिनिधि रूप हुन्छ। अनेक फनाधारी नागहरूमा म अनन्त हुँ, जलचरहरूमा म वरुण देवता हुँ, पितृहरूमा म अर्यमा हुँ र नियम पालनकर्ताहरूमा म मृत्युका देवता यम हुँ। तात्पर्य, धेरै फना हुने नाग वा सर्पहरूमा सबैभन्दा ठुलो अनन्त नाग हो र जलचरहरूमा वरुण देवता ठुला हुन्। ती दुवैले कृष्णको प्रतिनिधित्व गर्दछन्। अर्यमाले नेतृत्व गरेको एउटा पितृको लोक पनि छ र ती अर्यमा कृष्णका प्रतिनिधि हुन्। त्यस्तै दुष्टहरूलाई दण्ड दिने पनि अनेक जीवात्माहरू छन्, तीमध्ये यम प्रमुख हुन्। यम यो पृथ्वी लोकको नजिकैको लोकमा बस्दछन्। धेरै पाप गर्नेहरूलाई मृत्युपछि त्यहाँ लगिन्छ र तिनलाई यमले विभिन्न प्रकारका दण्ड सजायको व्यवस्था गर्दछन्। दैत्यहरूमा म भक्त प्रह्लाद हुँ, दमनकारीहरूमा म समय हुँ, पशुहरूमा सिंह हुँ र पन्छीहरूमा म गरुड हुँ। तात्पर्य, दिति र अदिति दुई दिदी बहिनी थिए। अदितिका छोराहरू आदित्य भनिए भने दितिका छोराहरूलाई दैत्य भनियो। सम्पूर्ण आदित्यहरू भगवानका भक्त थिए र दैत्यहरू सबै नास्तिक थिए। प्रह्लाद दैत्य कुलमा जन्मिएका थिए, तैपनि बाल्यकालदेखि नै उनी महान भक्त थिए। उनको भगवत भक्ति र असल स्वभावले गर्दा उनी कृष्णका प्रतिनिधि मानिन्छन्। दमन गर्नका लागि अनेक नियमहरू छन्, तर समयले यस भौतिक जगतका सबै कुराहरूलाई क्षीण बनाइदिन्छ। त्यसैले काल अर्थात् समय कृष्णको प्रतिनिधि हो। पशुहरूमा सिंह सबैभन्दा बलियो र हिंसक जनावर हो भने लाखौं प्रकारका चराहरूमा विष्णुको वाहन गरुड सबभन्दा ठूलो हो। पवित्र गर्नेहरूमा म वायु हुँ, शस्त्रधारीहरूमा म राम हुँ, माछाहरूमा म गोही हुँ र नदीहरूमा म गङ्गा हुँ। तात्पर्य, सम्पूर्ण जलचर प्राणीहरूमा गोही अत्यन्त ठूलो र मानिसहरूका लागि अत्यन्त डरलाग्दो जन्तु हो। यस प्रकार गोहीले कृष्णको प्रतिनिधित्व गर्दछ। हे अर्जुन, सम्पूर्ण सृष्टिको आदि, मध्य र अन्त्य म हुँ। म सम्पूर्ण विज्ञानहरूमा आत्मविज्ञान हुँ र तर्कशास्त्रहरूमा म सारभूत सत्य हुँ। तात्पर्य, सृजित सृष्टिहरूमा सबैभन्दा पहिले सम्पूर्ण भौतिक तत्त्वहरूको सृष्टि भयो। यसको व्याख्या पहिल्यै भइसकेको छ। महाविष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णुद्वारा यो सम्पूर्ण जगत सृजित र सञ्चालित हुन्छ अनि शिवजीद्वारा यसको संहार हुन्छ। ब्रह्माजी गौण स्रष्टा हुनुहुन्छ। जगतको सृष्टि, सञ्चालन र संहार गर्ने यी सबै अधिकारीहरू भगवानकै भौतिक गुणका अवतार हुन्। त्यसैले भगवान समग्र सृष्टिका प्रारम्भ, मध्य र अन्त्य हुनुहुन्छ। उच्च शिक्षा प्राप्त गर्नका लागि ज्ञानका विभिन्न किसिमका धेरै पुस्तकहरू छन्, जस्तै चार वेदहरू, तिनका छवटा अङ्गहरू, वेदान्त सूत्र, तर्क शास्त्रहरू, धर्मशास्त्रहरू, पुराणहरू इत्यादि। यसरी सबै मिलाएर जम्मा विद्याका 14 प्रकारका ग्रन्थहरू छन्। यी मध्ये अध्यात्म विद्या सम्बन्धी पुस्तकहरूमा विशेष गरी वेदान्त सूत्रलाई कृष्णको प्रतिनिधि ग्रन्थ मानिन्छ। तर्कशास्त्रीहरूका बीचमा अनेक प्रकारका तर्कहरू चलिरहन्छन्। विपक्षीहरूको तर्कलाई पनि समर्थन गर्दै प्रमाणका साथ एउटा पक्षको तर्कलाई पुष्टि गर्नुलाई जल्प भनिन्छ। प्रतिपक्षीलाई हराउने मात्र प्रयास गरिन्छ भने त्यसलाई वितण्डा भनिन्छ र तर वास्तविक निष्कर्षलाई वाद भनिन्छ। यही निर्णायक सत्य नै कृष्णको स्वरूप हो। अक्षरहरूमा म आकार हुँ, समासहरूमा म द्वन्द्व समास हुँ, म अक्षय समय पनि हुँ र सृष्टिकर्ताहरूमा ब्रह्मा पनि मै हुँ। तात्पर्य, अकार संस्कृत वर्णमालाको पहिलो अक्षर हो। यसैबाट वैदिक साहित्यको प्रारम्भ हुन्छ। अकार बिना कुनै कुरा ध्वनित हुँदैन, त्यसैले यो आदि स्वर हो, प्रथम ध्वनि हो। संस्कृतमा धेरै समास शब्दहरू छन्, जसमध्ये रामकृष्ण जस्ता दुई शब्दको जोड भएका शब्दलाई द्वन्द्व समास भनिन्छ। यस समास शब्दमा राम र कृष्ण दुवै शब्द अविकृत रूपमा छन्, त्यसैले यो समास शब्दलाई द्वन्द्व भनिएको हो। सबै प्रकारका मृत्यु प्रदान गर्नेहरूमा समय सबैभन्दा ठुलो छ, किनभने समयले हरेक वस्तुलाई मारिदिन्छ। समय पनि कृष्णको प्रतिनिधि हो, किनभने निश्चित समयावधिमा एउटा महान अग्नि उत्पन्न हुनेछ र सम्पूर्ण वस्तु ध्वस्त हुनेछ। सृजनशील जीवात्माहरूमा चतुर्मुखी ब्रह्मा प्रमुख छन्, त्यसैले उनी पनि भगवान कृष्णका प्रतिनिधि हुन्।
म सर्वभेक्षी मृत्यु हुँ र पछि उत्पन्न हुनेहरूको सृष्टि नियम म नै हुँ। स्त्रीहरूमा कीर्ति, लक्ष्मी, वाणी, स्मृति, बुद्धि, धृति र क्षमा पनि म नै हुँ।
तात्पर्य, जन्मदेखि नै मानिस प्रत्येक क्षण मृत्यु भइरहेको हुन्छ। यसरी मृत्युले प्रत्येक क्षण प्रत्येक प्राणीलाई खाइरहेको हुन्छ, तर त्यसको अन्तिम प्रहारलाई मृत्यु भनिन्छ। त्यो मृत्यु पनि कृष्ण हुनुहुन्छ। जहाँसम्म भविष्यको विकासको कुरा छ, सारा जीवात्माहरूले छ किसिमका आधारभूत परिवर्तनबाट पार हुनुपर्दछ। तिनीहरू जन्मिन्छन्, बढ्दछन्, केही समय यथावत रहन्छन्, सन्तान उत्पन्न गर्दछन्, क्षीण हुन्छन् र अन्त्यमा नष्ट हुन्छन् वा मर्छन्। ती परिवर्तनहरूमा पहिलोले गर्भबाट छुटकारा दिन्छ र उहाँ नै कृष्ण हुनुहुन्छ। पहिलो उत्पत्ति नै सम्पूर्ण भविष्यका क्रियाकलापको थालनी हो। यहाँ उल्लेखित सात ऐश्वर्यहरू कीर्ति, श्री, वाणी, स्मृति, मेधा, धृति, क्षमा सबै स्त्रीवाचक मानिन्छन्। यी मध्ये सबै वा केही ऐश्वर्य प्राप्त गर्ने व्यक्ति प्रतापी हो, भाग्यमानी हो। यदि कुनै मानिस धार्मिक व्यक्तिका रूपमा प्रसिद्ध छ भने त्यो नै ऐश्वर्यश्री हो। संस्कृत एउटा पूर्ण भाषा हो, त्यसैले यो भाषा अत्यन्त गौरवशाली छ। यदि कसैले कुनै विषय पढेर त्यसलाई सम्झिराख्न सक्दछ भने त्यसले स्मृति शक्ति प्राप्त गरेको मानिन्छ। जसले धेरै विषयका धेरै पुस्तकहरू पढ्ने मात्र होइन, तिनलाई बुझ्ने र आवश्यक परेका अवस्थामा प्रयोग पनि गर्न सक्ने क्षमता छ भने त्यसलाई बुद्धि वा मेधा भनिन्छ। यो पनि एउटा अर्को ऐश्वर्य हो। अस्थिरतामाथि विजय पाउने क्षमतालाई दृढता वा धृति भन्दछन्। पूर्णतया योग्य भएर पनि जो विनीत छ, विनम्र छ र सुख दुःखमा समभाव राख्न पनि समर्थ छ भने त्यसलाई क्षमा नामक ऐश्वर्य प्राप्त भएको सम्झनु पर्दछ। सामवेदका ऋचाहरूमा म बृहत् साम हुँ, कविताहरूमा म गायत्री हुँ, महिनाहरूमा माघ महिना हुँ र ऋतुहरूमा म फुलहरू फुलाउने वसन्त ऋतु हुँ। तात्पर्य, म सबै वेदहरूमा सामवेद हुँ भनेर भगवानले भनिसक्नु भएको छ। सामवेद अनेक देवताहरूद्वारा गाइने राम्रा राम्रा गीतहरूले सम्पन्न छ। ती गीतहरूमध्ये बृहत् साम नामक गीत सर्वोत्तम वा परम मधुर छ। यो गीत रातमा गाइन्छ। संस्कृतमा कविता रचना गर्ने केही निश्चित विधि विधान छन्। यसमा प्रयुक्त छन्द, लय तथा अन्य तत्त्वहरू आधुनिक कवितामा जस्तै मनोमानी ढङ्गका हुँदैनन्। यस्तै नियमबद्ध कविताहरूमा सुयोग्य ब्राह्मणहरूले नित्य उच्चारण गर्ने गायत्री मन्त्र सबैभन्दा प्रसिद्ध छ। गायत्री मन्त्रको उल्लेख श्रीमद्भागवतमा पनि पाइन्छ, किनभने गायत्री मन्त्रको विशेष प्रयोजन ईश्वरलाई साक्षात्कार गर्नु हो। यसले परमेश्वरकै प्रतिनिधित्व गर्दछ। यो मन्त्र आध्यात्मिक रूपले उन्नत व्यक्तिहरूका लागि हो। यसको जप गर्दा जसले सफलता पाउन सक्दछ त्यो भगवानको दिव्य स्थितिमा पुग्न सक्दछ। गायत्री मन्त्र जप गर्नका लागि सर्वप्रथम मानिसले सिद्ध पुरुषका गुणहरू आर्जन गर्नुपर्दछ तथा भौतिक प्रकृतिका नियमअनुसार सात्विक गुणहरू प्राप्त गर्नुपर्दछ। वैदिक सभ्यतामा गायत्री मन्त्रको स्थान अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यसलाई ब्रह्मको शब्द अवतार मानिएको छ। ब्रह्माको गायत्री मन्त्रदाता गुरु हुन् र त्यही गुरु परम्पराबाट यो अगाडि बढ्दै आएको छ। मङ्सिर महिनालाई सबै महिनाहरूमा उत्तम मानिएको छ, किनभने भारतवर्षमा यसै महिनामा खेतबाट अन्नबालीहरू जम्मा गर्दछ र मानिसहरू निकै प्रसन्न हुन्छन्। वसन्त ऋतुलाई सारा संसारले मन पराउँछ, किनभने वसन्तमा धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन र यस समयमा रुख बिरुवाहरू फलफुलहरूले सजिन्छन्। वसन्त ऋतुमै कृष्णका लीलाहरूसँग धेरै उत्सवहरूले सजिन्छन्। वसन्त ऋतुमै कृष्णका लीलाहरूसँग सम्बन्धित धेरै उत्सवहरू मनाइन्छन्। त्यसैले यसलाई सबै ऋतुहरूमध्ये सबभन्दा रमाइलो मानिएको हो र यो ऋतु पनि परमेश्वर कृष्णकै प्रतिनिधि रूप हो। म धोकाहरूमा धुवाँ हुँ, तेजस्वीहरूमा म तेज हुँ, म विजयी हुँ, म नै साहस हुँ र बलवानहरूको बल पनि मै हुँ। तात्पर्य, सारा संसारभरि अनेक प्रकारका ठगहरू छन्। सबै किसिमका छलकपटहरूमा जुवा सर्वोपरि छ। त्यसैले यो कृष्णको प्रतिनिधि हो। परमेश्वर भएका हुनाले कृष्ण कुनै पनि सामान्य मानिसभन्दा बढ्ता छली वा धूर्त हुन सक्नुहुन्छ। यदि कृष्णले कसैलाई झुक्काउन वा छल्न चाहनुभयो हो भने त्यस्तो छल कपटमा उहाँलाई कसैले भेट्न सक्दैन। उहाँको महानता एकपक्षीय नभएर बहुपक्षीय वा सर्वाङ्गपूर्ण छ। उहाँ सबै विजयीहरूका पनि विजयी हुनुहुन्छ। उहाँ तेजस्वीहरूका पनि तेज हुनुहुन्छ। उद्योगी र कर्मठहरूमा उहाँ सबैभन्दा ठुलो उद्योगी र कर्मठ हुनुहुन्छ। साहसीहरूमा सबैभन्दा बढी साहसी र बलियाहरूमा सबैभन्दा बलियो हुनुहुन्छ। कृष्ण यस धरतीमा हुँदा बलमा उहाँलाई कसैले पनि जित्न सकेनन्। उहाँले बाल्यावस्थामै गोवर्धन पर्वत उठाउनुभयो। ठग्नमा पनि उहाँलाई कसैले जित्न सकेन र तेजमा पनि कसैले उहाँलाई जित्न सक्दैन। विजयमा पनि उहाँलाई कसैले भेट्न सक्दैन। उद्योगमा पनि उहाँलाई कसैले भेट्न सक्दैन र त्यसै गरी बलमा पनि उहाँलाई कसैले जित्न सक्दैन। वृष्णिकुलमा म वासुदेव हुँ, पाण्डवहरूमा म अर्जुन हुँ, मुनिहरूमा म व्यास हुँ र महान विचारकहरूमा म उशना हुँ। तात्पर्य, कृष्ण मूल भगवान हुनुहुन्छ र बलदेव उहाँका निकटतम अंश विस्तार हुनुहुन्छ। कृष्ण र बलराम दुवै वसुदेवका छोरा भएर जन्मनु भएको हुनाले दुवैलाई वासुदेव भन्न सकिन्छ। अर्को दृष्टिकोणबाट हेर्दा कृष्ण कहिले वृन्दावन छाडेर अन्यत्र नजाने हुनाले अन्यत्र देखा पर्ने कृष्णका अन्य रूपहरू उहाँकै विस्तार हुन्। वासुदेव कृष्णकै निकटतम अंश विस्तार हुनुहुन्छ। त्यसैले वासुदेव कृष्णभन्दा भिन्न हुनुहुन्न। अत भगवद् गीताको यो श्लोकमा उपयुक्त वासुदेव शब्दले बलदेव वा बलरामलाई संकेत गरेको कुरा बुझ्नुपर्दछ, किनभने उहाँ समस्त अवतारहरूका मूल स्रोत हुनुहुन्छ र यसरी वासुदेवका पनि एकमात्र उद्गम हुनुहुन्छ। भगवानको निकटतम विस्तारलाई स्वांश र अर्को पृथक वा भिन्न विस्तारलाई विभिन्नांश भनिन्छ। पाण्डुका छोराहरूका अर्जुन धनञ्जय नामले प्रसिद्ध छन्। उनी पुरुषहरूका श्रेष्ठ भएका हुनाले कृष्णका प्रतिनिधि हुन्। वैदिक ज्ञानमा निपुण विद्वान मुनिहरूमा व्यास सबैभन्दा ठुला हुन्, किनभने उनले कलियुगका सर्वसाधारण मानिसहरूलाई सम्झाउनका लागि वैदिक ज्ञानलाई अनेक किसिमले व्याख्या गरेका छन्। व्यास कृष्णका अवतार भनेर चिनिन्छन्, त्यसैले व्यास पनि कृष्णकै प्रतिनिधि हुन्। कविहरू कुनै विषयवस्तुको विस्तृत रूप विचार गर्नमा समर्थन हुन्छन्। त्यस्ता कविहरूमध्ये उशना कवि अर्थात् दैत्यहरूका गुरु शुक्राचार्य प्रमुख मानिन्छन्। उनी अत्यन्त बुद्धिमान तथा दूरदर्शी राजनीतिज्ञ थिए। यस प्रकार ती शुक्राचार्य पनि कृष्णकै विभूति स्वरूप हुन्। अराजकतालाई दमन गर्ने सम्पूर्ण साधनहरूमा म दण्ड हुँ। विजयको चाहना गर्नेहरूमा म नैतिकता हुँ। गोप्य कुराहरूमा मौन हुँ। बुद्धिमानहरूमा म बुद्धि हुँ। तात्पर्य, दमन गर्नका लागि धेरै साधनहरू छन्, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण हो दृष्टिहरूको विनाश। दुष्टहरूलाई दण्ड दिएपछि दण्ड दिने व्यक्ति कृष्णकै प्रतिनिधि बन्न पुग्दछ। कुनै कामका क्षेत्रमा विजय प्राप्त गर्न प्रयत्न गर्नेहरूमा विजय सूचक तत्त्व नैतिकता हो। सुन्ने, सोच्ने र ध्यान गर्ने गोपनीय कार्यमा मौन धारण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने मौन धारण गर्नाले मानिसले अति छिटो प्रगति गर्दछ, जसले पदार्थ र आत्माका बीचमा तथा भगवानका पराशक्ति र अपराशक्तिका बीचमा रहेको भेद छुट्याउन सक्दछ, त्यो बुद्धिमान हो। यस्तो ज्ञान त स्वयं कृष्णकै रूप हो।
हे अर्जुन, म त अझ समस्त अस्तित्वलाई जन्माउने बीज हुँ। त्यस्तो कुनै चर वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। तात्पर्य, प्रत्येक वस्तुको कारण हुन्छ र सृष्टिको बीज वा कारण कृष्ण हुनुहुन्छ। कृष्णको शक्ति बिना कुनै वस्तु पनि रहन सक्दैन, त्यसैले उहाँलाई सर्वशक्तिमान भनिन्छ। उहाँको शक्ति बिना न त चर प्राणीहरूको अस्तित्व सम्भव छ न अचर वस्तुको। कुनै कुरा कृष्णको शक्तिमा आधारित छैन भन्नु नै माया हो, अर्थात् माया त्यो हो जो छँदै छैन। हे परन्तप, मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य छैन। मैले तिमीसँग जे भने त्यो त मेरो अनन्त विभूतिहरूको संकेत मात्र हो। तात्पर्य, वैदिक साहित्यमा भनेको छ, भगवानका शक्तिहरू तथा विभूतिहरूलाई अनेक प्रकारले बुझ्न सकिन्छ, तैपनि त्यस्ता विभूतिहरूको कुनै सीमा छैन। त्यसैले सम्पूर्ण विभूति तथा शक्तिहरूको वर्णन गर्न सम्भव छैन। अर्जुनको जिज्ञासा शान्त पार्नका लागि मात्र केही उदाहरणको चर्चा गरिएको छ। सम्पूर्ण ऐश्वर्य, सौन्दर्य र यो गौरवशाली सृष्टि मेरा तेजको एउटा झिल्काबाट उत्पन्न भएको हो भन्ने कुरा तिमीले बुझ। तात्पर्य, आध्यात्मिक जगतमा होस् वा भौतिक जगतमा कुनै पनि तेजस्वी वा सुन्दर सृष्टि देखिन्छ भने त्यसलाई कृष्णकै विभूतिको एउटा अंश प्रकाश मान्नु पर्दछ। कुनै पनि वस्तु यदि असाधारण किसिमको ऐश्वर्यले सम्पन्न छ भने त्यसलाई कृष्णकै विभूतिको प्रतिनिधि रूप मान्नु पर्दछ। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारण गर्दछु। तात्पर्य, भगवान समस्त वस्तुहरूमा परमात्माका रूपमा प्रविष्ट भएर रहनु भएको छ। त्यसैले भगवानले सम्पूर्ण भौतिक ब्रह्माण्डको प्रतिनिधित्व गर्नुहुन्छ। भगवान अर्जुनलाई भन्नुहुन्छ, प्रत्येक वस्तुहरू आआफ्ना ऐश्वर्य र महिमा कसरी स्थित छन् भन्ने कुरा जानिराख्नुपर्ने आवश्यकता छैन। मानिसले हरेक वस्तुमा कृष्ण नै परमात्माका रूपमा अन्तर्निहित हुनुहुन्छ र त्यसै कारणले ती वस्तुहरू अस्तित्वमा रहेका हुन् भन्ने मात्र बुझे पुग्दछ। ब्रह्मा जस्ता विराट जीवात्मादेखि लिएर कमिला जस्ता अत्यन्त साना जीवात्माभित्र पनि भगवान परमात्मा रूपले विराजमान हुनुहुन्छ र सबैको पालन गर्नुहुन्छ। त्यसैले सबैको अस्तित्व छ। संसारमा यस्ता धार्मिक संस्था छन् जसले कुनै पनि देवताको निरन्तर पूजा गर्नाले जीवनको परम लक्ष्य वा भगवान प्राप्त गर्न सकिन्छ भन्ने कुरा सधैँ प्रचार गर्दछन्। तर यहाँ देवताहरूको पूजा गर्ने कार्यलाई पूर्णतया निरुत्साहित गरिएको छ, किनभने ब्रह्मा र शिव जस्ता महानतम देवताहरू पनि भगवानका विभूतिका ऐश्वर्यको एउटा अंश मात्रै हुन्। जगतमा जन्म लिएका हरेक प्राणीका जन्मदाता कृष्ण नै हुनुहुन्छ र उहाँभन्दा ठुलो कोही छैन। उहाँ असमौधर्व हुनुहुन्छ, अर्थात् न कोही उहाँभन्दा श्रेष्ठ छ न कोही उहाँको बराबर नै। पद्म पुराणमा भनेको छ, जसले भगवान कृष्णलाई देवता कोटिको व्यक्ति सम्झन्छ त्यो ब्रह्मा वा शिव नै भए पनि तत्काल नास्तिक हुनु पुग्दछ। तर कसैले कृष्णका शक्तिको वैभव र विस्तार सम्बन्धी विवेचनालाई राम्रोसँग अध्ययन गर्दछ भने त्यसले सन्देहरहित भएर भगवान कृष्णको स्थितिलाई बुझ्न सक्दछ र अविचल भावले आफ्नो मनलाई कृष्णको उपासनामा स्थिर बनाउन सक्दछ। आफ्नो अंश विस्तार गरेर भगवानले आफूलाई परमात्माका रूपमा सर्वव्यापी बनाउनु भएको छ। उहाँ हरेक वस्तुमा प्रवेश गर्नुहुन्छ। शुद्ध भक्तहरू परिपूर्ण भक्तिभावले युक्त भएर आफूलाई कृष्ण भावनामा एकाग्र पार्दछन्। त्यसैले तिनीहरू सर्वदा दिव्य अवस्थामा विद्यमान रहन्छन्। यस अध्यायका 8 देखि 11 श्लोकमा कृष्णको भक्ति र कृष्णको पूजा सम्बन्धी विषयको स्पष्ट संकेत गरिएको छ।
शुद्ध भक्तिको मार्ग पनि यही हो। मानिस कसरी चरम सिद्धि प्राप्त गरेर भगवानको सङ्गतिमा पुग्दछ भन्ने कुराको राम्रो व्याख्या यस अध्यायमा गरिएको छ। कृष्णबाटै सुरु भएको गुरु परम्पराका महान आचार्य श्रील बलदेव विद्याभूषण निम्नलिखित भनाइबाट यो अध्यायको आफ्नो टीका पुरा गर्नुहुन्छ। भगवान कृष्णकै प्रचण्ड शक्तिबाट शक्तिशाली सूर्यले आफ्नो तेज आर्जन गर्दछन् र कृष्णकै एउटा सानो अंशद्वारा यो सारा संसारको पालन भइराखेको छ। त्यसैले भगवान कृष्ण नै पूजनीय हुनुहुन्छ। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत भगवानको ऐश्वर्य शीर्षक दशौं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।